चेयर्स।
चेयर्स दाइ।
ल, मै खाउ राजा।
धन्यवाद।
चेयर्स।
चेयर्स दाइ।
सो मैले सुरु गर्ने नोट चाहिँ मैले पहिले ठ्याक्कै सोधिरहेको थिएँ होइन, सोचिरहेको थिएँ हामीले चाहिँ यो नोटबाट सुरु गर्दा राम्रो हुन्छ होला भनेर। जस्तो बिङ आविष्कार पराजुलीदेखि डक्टर आविष्कार पराजुलीसम्मको चाहिँ यात्राको बारेमा चाहिँ आज कुरा गर्दा चाहिँ मजा आउँछ जस्तो लागिरहेछ मलाई। सो मैले चाहिँ हाम्रो गेस्टहरूलाई के भन्छ भने मसँग पोडकास्टमा बसिसकेपछि भनेको टाइम मेसिन हो कि, टक्कै यसमा बसिसकेपछि हेडफोन लगाइसकेपछि हामी ब्याक टक्क टाइम ट्राभल गरेर ब्याक इन टाइम जान्छौँ कि। सो सुरुमा चाहिँ बिङ आविष्कार पराजुलीवाला फेजमा जाउँ है।
ओके, हुन्छ।
तिमीले बिङ आविष्कार पराजुली भएर सुन्ने बित्तिकै अथवा त्यो कुरै कतै मेन्सन भयो भने फर्स्टमा के याद आउँछ तिमीलाई?
मैले बिङ आविष्कार पराजुली भनेर पहिले फेसबुकमा चाहिँ किन राखेको हो भन्दा एउटा साइड चाहिँ सलमान खानको यो बिङ ह्युमन फाउन्डेसन थियो होइन। अनि Salman used to do very much nice good work, humanitarian work from that. अनि एउटा चाहिँ त्यसले पनि प्रभावित भएँ म। अनि अर्को भनेको चाहिँ बिङ आविष्कार भनेको आविष्कार अझै हुँदैछ है, भनेको is in the process of being Avishkar Parajuli भनेर पनि राखेको हो क्या। भनेको धेरै मान्छेले चाहिँ सलमान खानकै फ्यान भएर नै बिङ आविष्कार पराजुली राख्यो भनेर त्यतिखेर भन्नुभयो, तर त्यो मात्र चाहिँ थिएन। अर्को मिनिङ भनेको चाहिँ आविष्कार अझै हुन बाँकी छ र he's in the process of being Avishkar Parajuli भनेर चाहिँ त्यो
He is in the process of being Avishkar Parajuli or he is in the process of being Dr. Avishkar Parajuli?
Okay, he is in the process of being Avishkar Parajuli. किन भन्दा तपाईँ राम्रो डाक्टर हुनु, राम्रो शिक्षक हुनु वा राम्रो पत्रकार हुनु वा राम्रो कलाकार हुनु वा राम्रो जेसुकै पनि हुनु, यो भनेको सेकेन्डरी कुरा हो जस्तो लाग्छ। फर्स्टमा चाहिँ राम्रो मान्छे हुनु नै प्राइमेरी कुरा हो। त्यही भएर अझै पनि I'm in the phase of being Avishkar Parajuli नै। If I will be the good being Avishkar Parajuli, then ultimately good doctor or ultimately anything.
Good doctor.
मतलब मेरो मात्र कुरा होइन, कुनै पनि मान्छे राम्रो मान्छे चाहिँ नराम्रो पेसाकर्मी कहिले पनि भन्न सक्दैन क्या। त्यही भएर राम्रो मान्छे राम्रो पेसाकर्मी अवश्य बन्छ। So it's good to being good human being at first and then पहिला राम्रो किन भन्दाखेरि तपाईँ जन्मिँदै गर्दाखेरि त तपाईँको परिचय के हो?
पहिला राम्रो मान्छे बन्नु पर्यो।
मान्छे न हो।
हो।
अब तपाईँ रोहित दाई पछि गएर के बन्नुभयो भन्ने कुरा त ती त सेकेन्डरी कुरा न हुन्।
हो।
प्राइमेरी कुरा भनेको त तपाईँ मान्छे भएर जन्म्या हो नि त।
हो।
त्यही भएर मान्छे चाहिँ बन्न सक्नु पऱ्यो क्या। मलाई एउटा गजल याद आउँछ, कसले लेख्नुभएको छ ठ्याक्क मलाई याद छैन, स्रष्टाको नाम चाहिँ याद भएन, तर उहाँलाई सम्मानसहित यो म भन्न चाहन्छु। मान्छे कस्तो भइरहेछन् भन्ने कुरामा, या मैले आजसम्म भेटाएका मान्छे मान्छे जस्ता छैनन्, वा यो दुनियाँमै आएका मान्छे मान्छे जस्ता छैनन्।
मान्छे जस्तो छ। ओके।
कि मैले आजसम्म भेटाएका मान्छे मान्छे जस्ता छैनन्, वा यो दुनियाँमै आएका मान्छे मान्छे जस्ता छैनन्। अब मान्छेले बनाएका भगवान कस्ता होलान्, अब मान्छेले बनाएका भगवान कस्ता होलान्, जब भगवानले बनाएका मान्छे मान्छे जस्ता छैनन्।
वाह।
भनेको हामी मान्छे नै बन्न सकिरहेको छैनौँ क्या, हामी ह्युमन बिङ नै बन्न सकिरहेको छैनौँ।
बाबा।
सो एउटा गुड ह्युमन बिङ मात्रै बन्यो भने पनि अरू कुरा भनेको त सेकेन्डरी कुरा हो जस्तो मलाई लाग्छ।
या, यो त हो। जस्तो अब तिमी म राम्रो बन्यो भने त्यो म जेमा पनि राम्रो हुन्छ कि।
हो, एक्ज्याक्टली।
म राम्रो हुनु पऱ्यो सुरुमा।
र म त्यही प्रोसेसमै छु।
ओके, वेल, जस्तो आविष्कार भएर भनिरहँदा जहिले पनि भनिरहँदाखेरि होइन, जस्तो मैले किन यो दुइटालाई छुट्टा छुट्टै बिङ आविष्कार पराजुली र डक्टर आविष्कार पराजुली मैले किन भने लाइक तिमीलाई हेर्दाखेरि तिम्रो दुइटा पार्ट छ क्या लाइफको, एउटा तिम्रो सोसल पार्ट होइन, एन्ड then तिम्रो अब एकाडेमिक पार्ट, अरू अहिले अब प्रोफेसनल पार्ट भनौँ न। सो अहिले इनिसियल हाम्रो यो पोडकास्टको चाहिँ स्टार्टिङ फेज चाहिँ हाम्रो होस्टवाला आविष्कारसँगै कुरा गरौँ, एन्ड त्यसपछि चाहिँ नि हामी डक्टरवाला आविष्कारसँग पनि कुरा गरौँला एकछिनमा होइन।
हुन्छ, हस्, हुन्छ।
सो तिम्रो होस्टवाला मोडलाई अन गराएँ मैले। सो फर्स्ट प्रोग्राम तिमी स्टेज प्रोग्राम होस्ट गरेको, अर त्योभन्दा पनि जस्तो मैले त तिमीलाई लाइक अब स्कुल लाइफबाटै चिन्छु होइन, सानैबाट। सो तिमी अब स्कुल लाइफमा पार्टिसिपेटहरू भएको प्रोग्राम्सहरू होइन, त्यो पनि भयो। जस्तो फर्स्ट प्रोग्राम त्यस्तो याद छ आफूले फर्स्ट पार्टिसिपेट भएको प्रोग्रामहरू?
फर्स्ट प्रोग्राम याद छ, स्कुलमा वाद विवाद प्रतियोगिता हुन्थ्यो।
अनि कक्षा 2 मा पढ्थेँ म, त्यतिखेर एउटा टपिक थियो धन ठुलो कि विद्या ठुलो भन्ने। त्यतिखेर झ्यापो टपिक त्यही नै हुन्थ्यो होइन।
फर्स्ट टपिक होला कि जो पनि यो स्पिकरहरू हुन्छ नि उनीहरूको चाहिँ वाद विवादको फर्स्ट टपिक चाहिँ धन ठुलो कि विद्या ठुलोवाला।
धन ठुलो कि विद्या ठुलो भन्ने। अनि त्यसमा पार्टिसिपेट भएको याद छ, तर भिभिडली एकदम क्लियरली याद भएको चाहिँ स्कुलबाट बाहिर इन्टर स्कुल कम्पिटिसनमा तपाईँको पश्चिमाञ्चल स्कुल छ एउटा भैरवामा एउटा वक्तृत्व कला प्रतियोगिता भएको थियो।
बाहिर।
कस्तो भन्दा आशु कवि टाइपको वक्तृत्व कला प्रतियोगिता भनेको उहाँहरूले टपिक चाहिँ दिनुभएको थिएन, हामीलाई त्यतिखेर नै टपिक दिइन्थ्यो र 30 मिनट्सको टाइम दिइन्थ्यो।
ए ओके।
30 मिनट्समा प्रिपेयर भएर बोल्ने। अनि दुईवटा लेभल थियो, एउटा चाहिँ सेकेन्डरी लेभलबाट, अर्को चाहिँ प्राइमेरी लेभलबाट पार्टिसिपेन्ट मागेको थियो। प्राइमेरी लेभलमा म कक्षा 4मा 3-4 यस्तै कतिमा पढ्थेँ, अनि मलाई लिएर गयो। सेकेन्डरी लेभलबाट तपाईँलाई याद छ भने प्रभात दाई,
प्रभात
प्रभात किरण नेउपाने है, प्रभात दाई र म भएर हामीलाई
किरण नेउपाने, ओके याद छ मजाले। हाम्रो सन्ध्या किरण नेउपाने दिदीको बहिनी, ए भाइ भाइ, ओके या।
भाइ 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 हो, प्रभात दाई र म भएर गयौँ। अनि त्यसपछि मलाई चाहिँ खासमा त्यहाँ अब सिक्न नै शिक्षा आविष्कारले भनेर अब लिएर जानुभएको थियो। अनि मेरो टपिक चाहिँ पऱ्यो विद्यार्थी जीवनमा अनुशासनको महत्त्व भनेर।
महत्त्व।
अनि त्यसपछि अब त्यो आशुकवि जस्तो प्रतियोगिता थियो, त्यहीँ टपिक दिने त्यहीँ बोल्ने। अनि खै गएर के के बोलियो होइन, त्यतिखेर एउटा चिज बोलेको चाहिँ अझै पनि याद छ। विद्यार्थी जीवनमा अनुशासन बिना सफलता हासिल गर्छु भनेको त अन्डा नफुटाइकन अम्लेट खान्छु भन्ने सरह हो सभाध्यक्ष महोदय भनेर मैले भनेको याद छ।
अम्लेट ए
अनि त्यो प्रोग्राममा I hold the second position. I started very early माइकमा बोल्न त, तर मलाई एकदम क्लियरली याद भएको प्रोग्राम चाहिँ त्यो हो।
चाहिँ त्यहाँ
त्यसपछि स्कुलबाट विभिन्न जिल्ला स्तरीय अञ्चल स्तरीय कार्यक्रममा।
म तिम्रो रुममा गएको छु, त्यहाँ मेडल्स र प्रमाणपत्रको चाहिँ अब राख्ने ठाउँ छैन होला, त्यस्तो गर्नुपर्ने भयो। अब चाहिँ एउटा छुट्टै रुम चाहिँ, रुम होइन घर चाहिँ, एउटा हल, ठुलो हलवाला चाहिँ त्यो बनाउनु पर्छ तिम्रो लागि।
हजुर हजुर हजुर
तर yeah it was really fun watching you होइन, किनकि स्कुलमा तिमीलाई ठ्याक्कै हुर्केकै देखियो हामीले, एन्ड then तिमीले अब कति सुन्न पाइयो तिम्रो स्पिचहरू होइन, वक्तृत्व कला, then वाद विवाद, अनि पोएम पनि गर्थ्यौ होला तिमीले अलिअलि।
हजुर गर्थेँ। म्याक्सिमम् धेरै चाहिँ म वक्तृत्व कला वाद विवादमै एज ए पार्टिसिपेन्ट गएँ। पोएम पनि सानैबाट थोथोरै थोथोरै अलिअलि अलिअलि कलम चाहिँ चलाइयो। त्यति धेरै धुरन्धर त होइन, तर अलिअलि लेख्छु।
तिमी कुन इन्जोय गर्थ्यौ सबैभन्दा बढी, वाद विवाद कि वक्तृत्व कला?
मलाई त वाद विवाद मनपर्छ,
किन स्पेसिफिक रिजन वाद विवादै मनपर्ने?
मलाई डिबेट गर्न मनपर्छ, मलाई विचारसँग खेल्न मनपर्छ। भनेको तपाईँ एउटा दायरामै रहेर पनि कसैको विचार खण्डन गर्न सक्नुहुन्छ। एउटा अनुशासनमै, एउटा डिसिप्लिनमै रहेर तपाईँले अरूले भनेको चिजलाई यसरी पनि त हुन्छ नि भनेर वे देखाउन सक्नुहुन्छ। त्यही नै वाद विवाद हो। अनि जहिले पनि मलाई मेरो गुरुले भन्ने गर्ने हुन्थ्यो, वाद विवादमा एभ्री वान is right क्या, भनेपछि if you are seeing 6 from here you are seeing 9 होइन त, म पनि राइट हो तपाईँ पनि राइट हो होइन, तर कसरी मैले मेरो पोइन्ट प्रुभ गर्ने भन्ने कुरा त हो।
तिमी राइट हो, ओके। हो,
त्यही भएर त्यो डिस्कसन चाहिँ मलाई एकदम मजा लाग्ने भएर मलाई चाहिँ वाद विवाद
वाद विवादै मन पर्थ्यो। मैले तिमीलाई आज क्वेसन सोधेँ होइन, त्यो क्लास 2मा तिमीले पार्टिसिपेट भएको धन ठुलो कि विद्या ठुलो, आज तिमी अब डक्टर आविष्कार पराजुली भइसक्दाखेरि त्यतिखेर त अब पक्ष विपक्ष दुइटैमा लड्यो होला पालै पालो होइन, आफ्नो प्रस्तुति दियो होला, तर अहिले के भन्छ धन ठुलो कि विद्या ठुलो? एक्ज्याक्टली यो एजमा 27 28मा आयो तिमी होइन, सो यो फेज अफ लाइफमा आउँदाखेरि धन ठुलो कि विद्या ठुलो?
ओके, मैले अघि नै तपाईँलाई भनिसकेँ, यो 6 भन्ने कुरा मैले यताबाट हेर्दा 6 हो, तपाईँले उताबाट हेर्दा 9 हो, तपाईँ पनि राइट हुनुहुन्छ म पनि राइट छु भनेर।
आज आविष्कारले 6 देखिरहेछ कि 9 देखिरहेछ, धन देखिरहेछ कि विद्या देखिरहेछ?
म दुइटै नै एक आपसमा
होइन, वाद विवादमा प्यारल लिएर जान मिल्दैन, वक्तित्व कला होइन नि त, तिमीले रोजे हो वाद विवाद। सो एउटा स्पेसिफिक भएर जाँदाखेरि
विद्या नै ठुलो जस्तो लाग्छ।
विद्या नै अझै
अझै मात्र होइन, विद्या भन्दा पनि कर्म भन्ने कुरा यति ठुलो हो होइन। तपाईँले त्यो गर्दै जानुभयो भने इभेन्चुअली धन नचाहिने भन्न खोजेको होइन, तर it will follow, it will follow, it will exactly follow.
it will follow
आज
ऱ्यान्चोवाला फर्मुला।
ऱ्यान्चोवाला फर्मुलै भनौँ। सो तपाईँले त्यो गर्दै जानुभयो, गर्दै जानुभयो, गर्दै जानुभयो, गर्दै जानुभयो भने चाहिँ धन भन्ने कुरा एट the end ultimately कता न कता, कता न कता, कता न कताबाट मिलिहाल्छ। अब कति धन कमाउने भन्ने कुरा हो, होइन? अब सामान्य रूपमा चाहिँ जिन्दगी चलाउनको लागि विद्यालाई फलो गर्दै गयो भने धनले।
एउटा हामीले 9मा हो कि 8मा पढ्दाखेरि एउटा टपिक थियो कि मान्छेलाई कति जमिन चाहिन्छ होला, त्यो सम्झिन्छु पढेको?
मलाई याद छैन दाइ, तपाईँ भन्नुहोस् न के थियो। म थोरै।
त्यसमा कस्तो होइन, जस्तो मान्छेलाई कति जमिन जस्तो होइन, कति चाहिन्छ जीवन बाँच्नलाई पैसा भनेर मान्छेलाई अब एकदमै न्यून कमाएर पनि उनीहरू बाँची नै रहेछ and then there are multimillionaires होइन, त्यो पनि लाइफ छँदैछ एउटा। सो आफूले आफ्नो सेटिस्फ्याक्सन हो।
त्यो त त्यही नै हो, सेटिस्फ्याक्सनको लेभल नै हो। जस्तै मान्छेलाई पुग्ने भन्ने त हुँदै हुँदैन क्या। जसलाई पनि अझै बढी पाए हुन्थ्यो, अझै बढी भयो हुन्थ्यो भन्ने त जसलाई पनि हुन्छ, तर आफ्नो सेटिस्फ्याक्सन लेभल केमा छ त भन्ने कुरा नै महत्त्वपूर्ण हो, अरू कुरा गौण हो जस्तो लाग्छ मलाई।
At the end of the day चाहिने भनेको त त्यति नै जमिन हो नि त।
हो, ए हो, at the end of the day त तपाईँ जतिसुकै आलिसान ठाउँमा बसे पनि सुत्ने त त्यही त्यही खाट हो, त्यही एउटा सिरानीमै त हो नि, होइन?
At the end of the त्यही हो।
होला तपाईँ सुत्ने गद्दा चाहिँ अरू चाहिँ 2000को म्याट्रेसमा सुत्छन् भने तपाईँ चाहिँ 2 लाखको म्याट्रेसमा सुत्नु होला, तर आउने त त्यही निन्द्रा हो नि त, देख्ने त त्यही सपना हो नि त। सो सेटिस्फ्याक्सन लेभलमै भर पर्छ कि जस्तो लाग्छ अहिलेसम्मको कुराले। अब भोलि बिहान कालान्तरमा वा भविष्यमा अरू केही भयो भने बिस्तारै सेयर गरौँला नि।
ओके, सो गफ गर्दै जाँदा यही पार्टमा जस्तो एट what moment तिमीले चाहिँ त्यो माइक समातेर ओके अब चाहिँ म वक्तृत्व कला, वाद विवाद एन्ड then कविता सबै गरिरहँदाखेरि ओके फाइन, सो मेरो जर्नी चाहिँ अब चाहिँ होस्टबाट सुरु हुन्छ, म चाहिँ अब त्यो प्रोग्रामको चाहिँ एउटा प्यासेन्जर होइन, I will be the driver.
Okay, कस्तो राम्रो कुरा भन्नु, प्रोग्रामको प्यासेन्जर होइन, I will be the driver भनेर। यो त्यो प्यासेन्जर र ड्राइभरमै भन्छ, good passenger will always be the good driver भनेर भन्छन्, होइन? मतलब अब्जर्भेसन स्किल्स भनेको संसारमा सबैभन्दा खतरा स्किल हो अरे क्या। I used to go in वाद विवाद, वक्तृत्व कला, कविता, यताउता प्रोग्राम, अरू प्रोग्राम, अनि त्यहाँ म जहिले पनि बसेर अरू सरहरूले प्रोग्राम चलाएको हेर्थेँ, अरू दाइ दिदीहरूले प्रोग्राम चलाएको हेर्थेँ। मैले फर्मल रूपमा क्लास 12सम्म एउटा पनि प्रोग्राम होस्ट गरेको छैन। म जस्ट उसमा मात्रै गइरहेको छु, वक्तृत्व कला, वाद विवाद, तर मैले अब्जर्भ चाहिँ गरिरहेको छु क्या, अब्जर्भ चाहिँ गरिरहेको छु। अघि नै तपाईँले प्यासेन्जर र ड्राइभर भने जस्तै a good listener is always a good speaker भनेर भन्छ नि। So being there I observe the people, how do they do the program. अनि 12 पछि एमबिबिएस पढ्न सुरु गरियो। त्यस पश्चात चाहिँ कस्तो भन्दाखेरि मैले यो जुन सुरु गरेको थिएँ, जुन मलाई मन लाग्थ्यो स्टेजमा गएर बोल्न, मान्छेसँग इन्टरेक्ट गर्न, त्यो कुरा चाहिँ मैले छोड्नु हुँदैन कि जस्तो मलाई लाग्यो। अनि त्यो छोड्नु हुँदैन कि जस्तो लाग्यो। अनि मलाई यो गर्नु नै पर्छ, अझै गर्नुपर्छ भन्ने कुरा चाहिँ कतिखेर फिल भयो भन्दाखेरि क्लास 12मा म पढ्दै गर्दाखेरि एभरेस्ट इङ्ग्लिस बोर्डिङ स्कुलले पश्चिमाञ्चल क्षेत्र स्तरीय वाद विवाद प्रतियोगिता गरेको थियो। अनि त्यो कार्यक्रम सञ्चालन गर्ने मौका चाहिँ मैले दोस्रो पटक पाएको थिएँ।
ओके,
10सम्म हुँदाखेरि चाहिँ म त्यही प्रोग्राममा जान्थेँ, अनि 11 12मा एभरेस्टमा पढेपछि त्यही प्रोग्राम सञ्चालन गरेर होस्ट गर्न पाएँ।
होस्ट गर्न पाएँ।
किन भन्दा त्यहाँ माधव सर हुनुहुन्थ्यो, माधव गुरु, जसले हामीलाई स्कुलसम्म सगरमाथामा पढाउनु भएको थियो, त्यसपछि एभरेस्ट आउनुभयो।
पढाउनु भयो।
अनि सरले आविष्कार छ, आविष्कारले गर्छ भनिसकेपछि मलाई त्योभन्दा अगाडि मैले ठ्याक्कै प्रोग्राम होस्ट गरेको मलाई याद छैन। वक्तृत्व कला वाद विवादमा गएको र त्यसमा मलाई राजीव सरले, पदम सरले, गणेश डुम्रे मामाले हेल्प गरेको मलाई एकदमै याद छ, तर ठ्याक्कै प्रोग्राम चलाएको चाहिँ मलाई याद छैन। अनि प्रोग्राम चलाएँ, प्रोग्राम चलाउँदै गर्दाखेरि त्यो प्रोग्राममा सगरमाथाबाट पदम सरले चाहिँ एउटा स्टुडेन्ट लिएर आउनुभएको थियो। अनि सरले पदम अधिकारी सर, अनि पदम सरले चाहिँ आविष्कार तेरो आवाज त राम्रो भएछ, माइकमा अझै अझै खुलेछ, अझै राम्रो भएछ, अझै कमान्डिङ भएछ, यो गर्दै जानुपर्छ भनेर चाहिँ सरले भन्नुभयो।
हाम्रो पदम पौडेल, अधिकारी, ओके अधिकारी।
अनि त्यसपछि मलाई त्यो कुरा स्ट्राइक भयो, 12 पछि यता एमबिबिएस सुरु गरिसकेपछि यहाँ हुने प्रोग्रामहरूमा अलिअलि अलिअलि गर्दै प्रोग्राम चलाउँदै गएँ अनि कर्म गर्दै गएँ। अनि इभेन्चुअली त्यो प्रोफेसन नै केही हदसम्म बन्यो र ब्याक टु अघिको पोइन्ट, कर्म गर्दै गइसकेपछि अरू चिजले चाहिँ फलो गर्छ।
अच्छा, सो अघि अघि होस्ट गर्ने बेलामा त्यो कमान्डिङ भोइसको कुरा आयो होइन, सो के के ठ्याक्कै होस्ट गर्नको लागि to be a good host के के चाहिन्छ, के के उसहरू चाहिँ के भन्छ त्यसलाई, तिम्रो विचारमा के के चाहिन्छ जस्तो लाग्छ to be a good host?
I have अब एकदमै भेग टर्म हो होइन, तर पनि अब होस्ट पनि अब डिफ्रेन्ट प्रोग्रामको, जस्तै अहिले तपाईँले पोडकास्ट होस्ट गरिराख्नु भएको छ, अब म चाहिँ मासको कुरा गर्छु, अफलाइन प्रोग्राममा माससँगको कुरा गर्दै गर्दाखेरि चाहिँ अब गुड होस्ट बन्नको लागि फर्स्टमा त कन्फिडेन्स चाहिन्छ।
Offline, yeah.
तपाईँसँग त्यहाँ गएर बोल्न सक्ने चाहिँ म सक्छु है भन्ने कन्फिडेन्स चाहियो। नेक्स्ट भनेको कन्टेन्ट चाहिन्छ।
Okay.
अब कन्टेन्ट गिभ्स कन्फिडेन्स क्या फेरि हेर्दै भनेको मलाई भर्खरै चाहिँ नेपालको वित्तीय साक्षरताको बारेमा चाहिँ एकछिन बोल न भनेर तपाईँले भन्नुभयो भने ममा त्यो कन्फिडेन्स आउँछ त?
आउँदैन,
आउँदैन नि त। किन आउँदैन भन्दा मलाई कन्टेन्ट नै थाहा छैन क्या होइन।
थाहा छैन, या okay.
So it's about the content, it's about the concept that gives the confidence. र अब त्यसपछि अगाडि गएर बोल्दै गइसकेपछि विभिन्न कुराहरू हुन्छन् जसलाई परिष्कृत गर्दै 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 अगाडि बढ्ने हो। अब ती कुरामा नन भर्बल कम्युनिकेसन्सहरू आउँछन्। अब भर्बल कुरामै कन्टेन्टमै पनि अब कस्ता शब्दहरू हाल्ने, के गर्ने। र अर्को मेन भनेको एङ्कर हो नि त। प्रोग्राम एङ्करको शाब्दिक अर्थ नै अड्काएर राख्नु हो क्या।
अड्काएर राख्ने,
एङ्कर भने अड्काएर राख्नु हो क्या। भनेपछि तपाईँले कतिको मास होल्ड गर्न सक्नुहुन्छ, तपाईँले मासको भावना कतिको बुझ्नुहुन्छ भन्ने कुरा चाहिँ एकदम फर मोस्ट इम्पोर्टेन्ट थिङ चाहिँ त्यो हो। भनेको तपाईँले ठ्याक्कै स्क्रिप्टेड तरिकाले चाहिँ लाइभ प्रोग्राम कहिले पनि चलाउन सक्नु हुँदैन क्या, किनकि life also doesn't goes on the script and your program also doesn't goes as per the script क्या।
script,
सो त्यो स्क्रिप्टेड कहिले पनि हुँदैन। तपाईँले कतिको कस्तो माहौल आउँदै गर्दाखेरि के गर्न सक्नुहुन्छ, कसरी होल्ड गर्न सक्नुहुन्छ क्राउडलाई भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हो एज अ होस्ट जस्तो लाग्छ।
As a host.
अब अरू सेकेन्डरी कुराहरू त बिस्तारै बिस्तारै सिक्दै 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 गर्दै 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 जाने हो। म पनि पूर्ण रूपमा सबै कुरा मलाई थाहा छैन, तर अहिलेसम्मको एक्सपिरियन्सले मैले यही नै भने।
हाम्रो देवदहबाट मैले होस्टमा हुँदाखेरि दुईजनाको नाम लिन्छु कि, एउटा आविष्कार पराजुली, अर्को हाम्रो विविध काउचा मगर। दाइसँग भेटघाट भएको छ कि नै?
भएको छ।
विविध दाई पनि
म अहिले यो पोडकास्टमै आउँदै गर्दाखेरि पनि अघि मलाई याद आइरहेको थियो, विविध दाईले पनि यो सुरु गर्नुभएको थियो क्या बिचमा, पछि दाई अहिले कता हुनुहुन्छ दाई मलाई ठ्याक्कै चाहिँ थाहा छैन।
दुईवटा एपिसोड पछि दाइले छोडिदिनु भयो। अस्ति भेट भएको थियो। अहिले दाइ पुरै अन्डरग्राउन्ड हुनुहुन्छ।
हो, तर दाई has very much good voice, दाईको भोइस पनि यस्तो राम्रो छ। अनि देवदहको क्षेत्रबाट उठेर बुटोलको क्षेत्रमा नाम बनाउने मध्ये चाहिँ Vividh Kaucha Magar comes on my first list.
as a Host त मैले एज अ प्रोफेसनलै त्यसलाई प्रोफेसनै बनाएको त विविध दाई नै हो एज अ होस्ट चाहिँ।
हो, I admire him a lot. हाम्रो गफगाफ हुन्छ दाईसँग, अनि उहाँले मलाई धेरै कुरामा सपोर्ट पनि गर्नुभएको छ, यसरी गर भाइ, यो प्रोग्राम यसरी गर्नुपर्छ।
मलाई नि मेरो लास्ट
किनकि म टोटल्ली चाहिँ म फर्मल प्रोग्रामको फिल्डबाट आएको मान्छे हो, तर त्यसपछि मैले कन्सर्ट पनि होस्ट गरेँ, मैले विभिन्न चाहिँ औद्योगिक मेला पनि होस्ट गरेँ होइन। मैले फर्मल्ली अनमोल 2018को कहानी पनि छ मसँग, त्यो पनि होस्ट गरेँ होइन। So he has guided me.
अनि विविध दाईसँग मेरो लास्ट टाइम लगभग 3-4 महिना अगाडि भेट भएको थियो, कुराकानी पनि भएको थियो। अनि अहिले चाहिँ दाईको बाबाको चाहिँ उस भयो नि त, डेथ भयो नि त Recent.
A okay.
त्यसपछि चाहिँ अनि दाई चाहिँ अलि अन्डरग्राउन्ड छ। मैले दाई कहाँ तपाईँ जस्तो अन्डरग्राउन्ड भएर बसेर हुन्छ, तपाईँ आउनुपर्छ बाहिर भनेर भनेको थिएँ। अनि ठिक छ, टेक टाइम भन्नुभयो, आउनुहुन्छ होला मेबी, हो दाई आउनुपर्छ जस्तो लाग्छ। सो या यो कुरा गरिरहँदाखेरि अघि तिमीले भने थुप्रै प्रोग्रामहरू तिमीले होस्ट गर्दाखेरि जस्तो आफूलाई एकदमै याद भएको मेमोरिजहरू चाहिँ के छ? प्रोग्राम होस्ट गरिरहँदाको मेमोरिज के जस्तो अब यो बेस्ट थियो त्यो बेस्ट थियो भन्दा पनि त्यहाँभित्रको चाहिँ रमाइलो अथवा नरमाइलो मेमोरिजहरू?
नरमाइलो त त्यस्तो नरमाइलो मेमोरिज त के पनि छैन अहिलेसम्मको डेटमा।
छैन।
रमाइलो थुप्रै रमाइलोहरू छन्। एउटा सम्झिनै लायक कार्यक्रम चाहिँ यो गड गिभ्स the sign भन्ने कुरालाई म एकदमै मान्छु क्या। नेचर गिभ्स the sign कि त यो कुरामा अगाडि बढ होइन, I will support भन्ने प्रकृतिले तपाईँलाई सिग्नल दिइरहेको हुन्छ अरे। मलाई सिग्नल चाहिँ कुन प्रोग्रामबाट दियो भन्दाखेरि 2018मा 2018मा ड्रिम हाई नेपालले अनमोल 2018 गरेको थियो यहाँ तपाईँको बुटोल मण्डपमा।
2018, okay.
बुटोल मण्डप बनिसकेको थिएन, त्यहाँ आयोजना गरेको थियो।
बन्दै थियो,
अनि त्यो प्रोग्राममा मैले रोड सो क्विज गरेको थिएँ।
रोड सो क्विज.
भनेको त्यहाँ अनमोल केसी आउँदै थियो, उसको क्याप्टेन मुभी चाहिँ प्रमोट गर्नुपर्ने थियो।
ए ओके,
अनि गोइङ भाटभटेनी अगाडि गएर के छ तपाईँलाई थाहा छ क्याप्टेनको हिरो को ल भन्नुहोस् न भन्ने। अनि त्यसपछि भिटेन पनि आउँदै थियो, भिटेनको एउटा गीत गाउनुहोस् भन्ने, अनि गाउनेलाई टिकट दिने होइन। प्रियङ्का कार्की आउँदै हुनुहुन्थ्यो, झर्ना थापा आउनुभएको थियो।
ए
अनि त्यो गरेको थिएँ। अनि त्यसपछि के भयो भन्दा एट the end प्रोग्रामको डेट आयो। अब म रोड सो गरेको हुनाले मेरो भाइले चाहिँ डान्स गरेको थियो त्यो प्रोग्राममा।
हाम्रो भाइ तनुज, ओके।
हाम्रो तनुजले चाहिँ डान्स गरेको, तनुज युज टु डान्स होइन।
मलाई याद,
अनि तनुज ह्याड डान्स इन म हुँ नेपाली बाबु मेड इन नेपाल भन्ने गीतमा चाहिँ ऊ डान्स गरेको थियो।
मेरो मेड इन नेपाल।
भुवन केसी पनि आउँदै हुनुहुन्थ्यो प्रोग्राममा, अनि he dance on that song to give tribute to him.
ए ओके, प्रोग्राममा।
अनि अभिषेक दाई, अभिषेक विश्वकर्मा दाई र कमल जीसी दाईको म हेल्पमा चाहिँ म त्यो प्रोग्राममा गएको थिएँ। अनि त्यसपछि खै मलाई के भयो, मैले कोट र प्यान्ट चाहिँ त्यो प्रोग्राममा हालेर गएको थिएँ क्या झोलामा।
ए ओके, झोलामा।
I was in informal dress, तर मैले कोट र प्यान्ट चाहिँ झोलामा हालेर गएको थिएँ। अनि त्यो प्रोग्राममा जाँदै गर्दाखेरि प्रोग्राम दुईवटा सेगमेन्टमा डिभाइडेड छ, एउटा फर्मल सेगमेन्ट, अर्को इन्फर्मल सेगमेन्ट।
इन्फर्मल।
इन्फर्मल सेगमेन्टको होस्ट चाहिँ प्रेसका उदास र निराजन गिरी थिए। उहाँहरू आउन ढिलो भएको थियो। फर्मल प्रोग्रामको होस्ट चाहिँ कसले गर्ने कसले गर्ने भनेर भइरहेको थियो।
ए ओके।
अनि त्यसपछि कमल दाईलाई म सम्झिन्छु, कमल दाईले बाबु तैँले गर्छस् भनेर भन्नुभयो। अनि त्यसपछि खै ममा के आँट आयो, अगाडि हेर्दै गर्दा 2-3 हजार मान्छे थिए होइन। अनि अँ गर्छु दाई भनेर भने। अनि त्यसपछि मसँग केही छैन क्या, त्यो सेड्युल पनि छैन, केही छैन, अलिअलि माइकमा बोल्ने बानी लागेको होइन। I was in MBBS first year त्यतिखेर, म 17मा इनरोल भयो, 18 भन्छ त्यो 17 18 फर्स्ट इयर।
ए ओके, 18मा।
अनि भदौको कुरा हो, भदौ 19 हो कि समथिङ यस्तै कति गर्थ्यो। अनि त्यसपछि कमल दाईले भनिसकेपछि म स्टेप अप भएँ। अनि स्टेप अप भइसकेपछि म गएँ, प्रोग्राम चलाएँ, राम्रै भयो प्रोग्राम। अनि त्यसपछि चाहिँ विभिन्न प्रोग्रामहरूमा मैले त्यो प्रोग्राम चलाएको हो भन्ने थाहा पाइसकेपछि अरू प्रोग्राममा पनि इन्भिटेसन आउन थाल्यो। एन्ड कनेक्टिङ the dots, त्यहाँबाट म आज यहाँसम्म चाहिँ आइपुगेँ। भनेपछि त्यो दिन मैले कोट र प्यान्ट झोलामा किन हालेको थिएँ त्यो पनि मलाई थाहा छैन होइन, तर हाले रहेछु।
थाहा छैन।
त्यही भएर अब मेबी अब वाइल कनेक्टिङ the dot पछाडि हेर्दै गर्दाखेरि चाहिँ त्यो लेभलको त्यो स्केलको प्रोग्राम चलाएको चाहिँ मैले फर्स्ट टाइम हो। अनि त्यो अपर्च्युनिटी दिने सबैप्रति म नतमस्तक पनि छु। अनि तपाईँले अघि नै सोधेको प्रोग्राम कुरामा एउटा मैले जोड्न पनि चाहेँ, यो होस्ट बन्ने कुरामा चाहिँ तिमीलाई कहाँबाट इग्नाइट भयो भन्दाखेरि भलुईमा त्यतिखेर सङ्घार समूहको एउटा ब्यान्ड थियो क्या। अनि त्यतिखेर प्रत्येक दीपावली र दसैँमा चाहिँ प्रोग्राम हुन्थ्यो। अनि दीपावली र दसैँमा प्रोग्राम हुँदै गर्दाखेरि चाहिँ प्रोग्रामको होस्ट चाहिँ स्वतन्त्र नेपाल दाई र हाम्रो विनिता दिदी, विनिता शिरीष दिदी र स्वतन्त्र नेपाल दाई।
ए ओके। बिन्दा सिरिज दिदी।
अब म त्यतिखेर बच्चै थिएँ होइन।
ओके।
अनि हेर्ने है उनीहरूले मस्त प्रोग्राम चलाएको। अनि त्यसपछि प्रोग्राम चलाएपछि सबले वाहवाही पनि गराएको छ। अनि म त्यतिखेर वक्तृत्व कला वाद विवादमा मात्रै जाने। अनि त्यसपछि त्यो दाई र त्यो दिदीलाई हेरिसकेपछि चाहिँ ओहो प्रो यस्तो चलाउनु पर्छ यार, कहिले हो थाहा छैन, कसरी हो थाहा छैन, तर चलाउनु पर्छ यार भनेको एउटा स्पार्क चाहिँ मलाई त्यतिखेर पनि क्रिएट चाहिँ भएको हो।
तर
भनेपछि अब आगो कतिखेर बल्छ that is different thing, तर स्पार्क चाहिँ त्यतिखेर पनि क्रिएट भएको हो जस्तो चाहिँ मलाई फिल हुन्छ।
भएको फर्स्ट स्पार्क चाहिँ त्यही हो, आगो बल्ने भनेको त प्रोसेसै भयो होइन, आगो बल्ने कुरामा त। तर फर्स्ट स्पार्क चाहिँ त्यो बलेको प्रोग्रामहरूमा
हो भन्नाले विभिन्न विभिन्न कुराहरू हो। जस्तै एउटा कुरा हुनको लागि यही नै ठ्याक्कै रिजन हो भन्ने हुँदैन।
धेरै इन्सिडेन्टहरूले त्यसलाई
हामी पढ्दै गर्दाखेरि पनि मल्टिफ्याक्टोरियल कजेसन अफ डिजिज भन्छौँ क्या।
ए ओके,
भनेको एउटा रोग लाग्नको लागि त्यही नै कारक तत्त्व मात्रै हुँदैन क्या, अरू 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 चिज पनि हुन्छ नि त। हो त्यस्तै त्यस्तै हो। त्यसमध्येको एउटा पल, एउटा स्पार्क चाहिँ स्वतन्त्र नेपाल र हाम्रो बिन्ता दिदीले चलाएको प्रोग्राम जुन त्यो भल्लुईमा हुन्थ्यो त्यो प्रोग्राम पनि हो। अहिले पनि दिदीसँग दाइसँग भेट हुँदा म भनिरहेको हुन्छु होइन, I am up to here, तर सुरु चाहिँ तपाईँहरूलाई देखेर कता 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 मनमा चाहिँ पर्या हो है भनेर चाहिँ I use to say them.
त्यहीँबाट भएको थियो। बिन्दा दिदी नै आउनु भएको थियो पोडकास्टमा, दिदीसँग नि धेरै कुराहरू भयो।
ए हो, ए ओके,
अनि दिदीको चाहिँ मैले, हामी पनि सानो हुँदाखेरि दिदी उहाँ के भन्छ अरे भलुईदेखि भित्र, दिदीको त तिलोत्तमा पर्छ नि त सैनिकमा, त्यहाँदेखि साइकलमा चाहिँ रेडियो देवदह जानुहुन्थ्यो कि प्रोग्राम चलाउनको लागि, त्यो पनि इन्टर्नसिप के like
सैनिक हो, We have very beautiful hardworking people in Devdaha municipality क्या।
Devdaha
अब हामीले उहाँहरूलाई धेरै मान्छे त फेसमै हुनुहुन्छ, धेरैलाई हामी चिन्छौँ, तर यस्तो मान्छेहरू पनि देवदहमा हुनुहुन्छ जसलाई देवदहले चिन्दैन।
चिन्छौ या।
But they are doing very much beautiful things, very much beautiful things.
तिमीले हाम्रो महेन्द्र बानिया, तिम्रो एउटै एज हो कि महेन्द्र भाइ, महेन्द्र बानिया भाइलाई चिन्छौ कि चिन्दैनौ? फोटोग्राफर
Manish Baniya, Mahendra Baniya, exact मलाई नामले याद भएन होला।
Mahendra Baniya. मलाई I don't know, मैले यो पोडकास्टमा भनेर नि के हुन्छ होइन, उसको बाबा मम्मीले फुल्कीको चटपट फुल्कीको ठेला गर्नुहुन्छ क्या उसको बाबा मम्मीले।
ए ओके,
ऊ अहिले काठमाडौँमा चाहिँ अस्ति भर्खर उसले मिस नेपालको पनि फोटोसुट गर्यो कि होइन।
ओ नाइस।
अनि त्यो भाइहरू हुन्छ नि लाइक देवदहमा त्यो अननोन भाइहरू हो होइन, बाहिर चाहिँ अनसङ हिरोज भन्छु कि म त तिनीहरू चाहिँ देवदहको चाहिँ होइन।
हो, होइन, there are very much unsung heroes.
त्यो भाइको चाहिँ मेहनत देख्दाखेरि ऊ चाहिँ होइन उसले जहिले पनि दाइ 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 भन्ने होइन, अब वेडिङदेखि लिएर सब गऱ्यो कि उसले यहाँ बसेर एउटा क्यामेरा लिएर कतिसँग अब लाइक एउटा प्रोफेसनल क्यामेरा होइन, स्टिल अहिले पनि मैले अब अफोर्ड गर्न सोचेँ भने अब यही घेरिएको सेटअप हेर्ने हो भने हामीले it's like बवाल एक्सपेन्सिभ हुन्छ क्या।
हो नि, हो नि।
अनि त्यहाँदेखि सुरु गरेर भाइ काठमाडौँमा पनि उसले आफ्नो स्ट्रगलहरू खतरै भन्थ्यो कि मलाई यस्तो यस्तो छ भनेर हुन्छ नि त गएर बस्न त। अनि त्यहाँदेखि बिस्तारै अहिले पनि लाइक त्यत्रो भइसकेको त छैन, तर जे होस् अब चाहिँ भाइ चाहिँ गर्न थाल्यो है, अब चाहिँ यस मोडलहरूको हाम्रो स्वस्तिमा खड्काहरूको फोटो चाहिँ मेरो भाइले हान्छ भन्ने टाइपको चाहिँ हुन्छ कि उनीहरूलाई देख्दाखेरि चाहिँ।
Okay, nice nice.
ठिक छ, अब यो क्वेसन चाहिँ मैले अब सधैँ सोध्छु तिमीलाई होइन, तिम्रो यो मसँगको सेकेन्ड बसायो इन फ्रन्ट अफ क्यामेरा होइन, हाम्रो ब्रोज एन्ड गफमा एउटा त्यो गेस्ट त के अरे क्यारेक्टर अफ नेपाली टेली सिरियल छ कि समथिङ केमा पनि छ भिडियो त्यो त्यहाँ पनि मैले सोधेको थिएँ।
गप्सा।
सो होइन बेसिकली डक्टर डिआर भनेको त्यो त्यसको लागि अब हामी बसेर सोच्दाखेरि डक्टर बन्नलाई चाहिँ खत्रै लेभलको पढाइ गर्नुपर्छ भन्ने हुन्छ कि फर अस हुन्छ, हुन्छ पनि होला होइन, त्यसमा त्यो दुई मतै छैन होइन।
हुन्छ हुन्छ हुन्छ, त्यसमा डाउट नै छैन।
अनि यो सोध्न खोजेको क्वेसन जस्तो अब हामी तिम्रो यो होस्टवाला डक्टर आविष्कारलाई, होस्टवाला चाहिँ डक्टर आविष्कारलाई कति गाह्रो भयो होला कि त्यो फेजमा चाहिँ कुरा गरौँ न। बिङ अ होस्ट होइन, तिमी लाइक बिचमा चाहिँ यो एक्सिडेन्टले गर्दाखेरि अलि इनएक्टिभ देखेको मैले तिमीलाई, नत्र भने त तिम्रो मेबी जति फोन गर्दाखेरि शनिबार पनि प्याक छ दाइ होइन, यो प्रोग्राम छ भनेर तिम्रो
बिङ अ होस्ट डक्टर आविष्कारलाई कति गाह्रो भयो भन्दा नि being a medical student चाहिँ
medical student कति गाह्रो भयो होइन, बिङ अ होस्ट त्यो डक्टर लेखाउनलाई कति गाह्रो भयो भनेको कि मैले।
ए okay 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 okay, nice nice. मैले तपाईँको आशय चाहिँ बुझेँ। अब यस्तो हो, अब हेर्दै गर्दाखेरि त यो दुइटा डिफ्रेन्ट पाथ हो होइन। म कहीँ गएर पनि म नाम डक्टर आविष्कार भन्यो भने पिएचडीवाला डक्टर हो भनेर भन्नुहुन्छ, अनि होइन होइन मान्छे मान्छेकै डाक्टर हो भनेर भन्छु होइन।
डाक्टर
यो मैले एकदमै पाउने प्रश्न हो र धेरैले मलाई क्वेसन पनि गर्नुहुन्थ्यो एमबिबिएस पढ्दै गर्दाखेरि चाहिँ के हुने होला यसको होइन, यसले के गर्ने होला भनेर। तर I proved myself in both of the field, try गरिरहेको छु। अब गाह्रो भन्ने कुरा अलि धेरै मिहिनेत चाहिँ गर्नु पऱ्यो अरूले भन्दा, किन भन्दा मैले दुवैतर्फ हात हालेको थिएँ र दुवैतर्फ हात हालेको थिएँ भन्दा पनि I enjoyed in both the field.
त्यो सुरु गर्ने बेलामा उस त पाउँथ्यो होला नि होइन, अब डक्टर भइसक्यो बाबु उता छोडिदे यता फोकस गर, काइन्ड अफ त्यो नचाहिने खालको जुन हामीलाई चाहिँदै नचाहिने खालको सजेसन्सहरू हुन्छ नि फेरि दिने मान्छेहरू, रिलेटिभ्सहरू, छिमेकीजहरू, त्यस्तो थियो कि थिएन?
I enjoyed. पढ्न लाएपछि Everyone is unique क्या भनेको आफ्नो युनिकनेसलाई चाहिँ रेस्पेक्ट नगर्दै गर्दाखेरि धेरै प्रतिभाहरू मरिरहेको छन् क्या। भनेको आफ्नो युनिकनेसलाई रेस्पेक्ट गर्नुपर्छ। You can't, एउटा कस्तो राम्रो थट छ क्या, you can't see the different view by being on the same bus that everyone is travelling भनेर भन्छ क्या।
ट्राभलिङ।
तिमी सबै ट्राभल गरेकै बसमा चढेर तिमीले अरू डिफ्रेन्ट भ्यू हेर्न सक्दैनौ क्या, तिमीले उनीहरूले जस्तो भ्यू देखायो त्यस्तै मात्र हेर्छौ। I tried to be in different bus होइन, अनि त्यो गर्दै गर्दाखेरि कठिनाइ भयो। मलाई फर्स्ट इयरको एक्जाम याद नै छ मलाई। फर्स्ट इयरको मेरो एक्जामभन्दा 2-3 दिन अगाडि म भैरवामा रुद्रदेवी कला केन्द्रले आयोजना गरेको एउटा डान्सिङ सुपरस्टार भन्ने प्रोग्राम थियो। त्यो प्रोग्रामको फिनाले होस्ट गर्दै थिएँ। त्यो प्रोग्रामको फिनाले होस्ट गर्दै गर्दाखेरि पनि बिचमा त टाइम हुन्छ नि त, बिचमा टाइम हुँदा मसँग किताब पनि थियो क्या, अनि पढ्दै होस्ट गर्दै पढ्दै होस्ट गर्दै पनि गरिरहेको थिएँ। सो अनि अरू दिनमा पनि कस्तो हो भन्दा मैले चाहिँ कसरी सोच्थेँ भन्दा अरू मेरो साथीले पनि त दिनको 24 घन्टामध्ये 2-3 घन्टा त यसै पनि त वेस्ट गरिरहेको छ नि त। We do West नि त, we have 24 hours in a day, we do waste 2-3 घन्टा उहाँहरूले यसै पनि वेस्ट गरिराख्नु भएको छ भने म त्यो 2-3 घन्टा वेस्ट चाहिँ गर्दिनँ, तर त्यही 2-3 घन्टामा यता मेरो प्यासनवाला चिजलाई फलो गर्छु नि त। भनेको मैले पढ्ने टाइम चाहिँ घटाउँदिनँ, तर मैले जुन मैले यत्तिकै वेस्ट गरेर मोबाइल चलाएर वेस्ट गरेर वा कतै घुम्न गएर वेस्ट गरेर वा कतै खेल्न गएर वेस्ट गरेर वा कतै डुल्न गएर वेस्ट गरेर वा यत्तिकै गफ गर्दै वेस्ट गरेर गरेको कुरालाई त्यही टाइमलाई म चाहिँ के गर्छु भन्दाखेरि आफ्नो प्यासनमा फलो गर्छु। यो it's always about the time management जस्तो लाग्छ। टाइम म्यानेजमेन्ट भन्दा पनि Managing yourself according to the time. अब हामीसँग त्यत्रो औकात कहाँ छ कि हामी टाइम म्यानेज गर्न सकौँ।
टाइम म्यानेज गर्न, yourself with the time, yeah.
It's about managing yourself with the time, self management. एउटा थ्योरी छ क्या दाइ, तपाईँले पनि सुन्नु भएको छ होइन? जस्तै यो कपमा तपाईँलाई ढुङ्गा पनि दियो, बालुवा पनि दियो, अनि पेबल्स पनि दियो र थोरै पानी पनि दियो भने तपाईँले सब चिज अटाउनलाई के गर्नुपर्छ भन्दाखेरि सुरुमै हामीले सबै चाहिँ स्यान्ड हालिदियो भने त्यसमा ढुङ्गा अट्छ त?
दियो, या दियो, अट्दैन।
अट्दैन नि त होइन? यसलाई चाहिँ के गर्नुपर्छ अरे, सुरुमा चाहिँ ठुल्ठुलो ढुङ्गा हाल्नुपर्छ अरे, त्यसपछि सानसानो सानसानो गिट्टीवाला ढुङ्गा हाल्नुपर्छ अरे, त्यसपछि माटो हाल्नुपर्छ अरे, र त्यो सब हालिसकेपछि पनि there is always room for coffee with a friend भनेर चाहिँ पानी हाल्न मिल्छ क्या।
माटो हाल्नुपर्छ, पानी हाल्नुपर्छ।
भन्न खोजेको यो म्यानेज आफूले कसरी गर्ने, what to keep things at first होइन, कसरी प्रायोरिटाइज गर्ने भन्ने कुरा हो।
यो
किनकि 24 घन्टामध्ये we have 24 hours of time in a day. तपाईँसँग पनि 24 घन्टा हो, मसँग पनि 24 घन्टा हो, बालेन्द्र शाहसँग पनि 24 घन्टा हो, डोनाल्ड ट्रम्पसँग पनि 24 घन्टा हो, लियोनल मेसीसँग पनि 24 घन्टा हो, सचिन तेन्दुलकरसँग नि 24 घन्टा हो, क्रिस्टियानो रोनाल्डोसँग पनि 24 घन्टा हो क्या।
पनि 24 घन्टा हो, या पनि 24 घन्टा, CR7सँग पनि हो, सँग पनि 24 घन्टा हो, या।
भनेको त्यो 24 घन्टालाई कसरी युज गर्ने, यो जार थ्योरीबाट नै प्रुभ हुन्छ। पहिला के चाहिँ राख्ने आफ्नो उसमा, प्रायोरिटाइज कसरी गर्ने, कुन चिजलाई चाहिँ एडप्ट गर्ने, कुन चिजलाई चाहिँ डेलिगेट गर्ने, कुन चिजलाई चाहिँ डिलिट गर्ने भन्ने कुराले नै धेरै कुरा मान्यता राख्छ जस्तो लाग्छ। I am still practicing that, र त्यही प्र्याक्टिसले आजसम्म यहाँ आइपुगेको छु। अब कहाँसम्म पुगिन्छ हेर्दै जाउँ।
होइन, यात्रा लामो छ। यो तिमीले यो उस भनिरहँदाखेरि मैले ठ्याक्कै एउटा कुरा सम्झेँ कि हाम्रो होस्ट आविष्कार पराजुली एन्ड then doctor आविष्कार पराजुलीको बिचमा कतै फेरि एउटा मोटिभेसनल स्पिकर आविष्कार पराजुली पनि छ नि त।
भन्नुहोस् न।
तर त्यो वाला फेजलाई चाहिँ धेरै त्यो चाहिँ अलिकति कस्तो भयो भने के भन्छ स्याडो आउट भयो जस्तो लाग्छ कि तिम्रो यो दुइटा पार्ट अलिक धेरै माथि आउँदाखेरि। सो कतिवटा प्रोग्राममा चाहिँ मैले मोटिभेसनल स्पिकरको रूपमा देखिरहेको थिएँ तिमीलाई होइन, तर अहिलेको रिसेन्ट डेजमा चाहिँ देखिरहेको छैन। सो कहीँ कतै त्यो फेड भयो हो कि?
होइन, त्यस्तो चाहिँ होइन, तर म मोटिभेसनल स्पिकर भन्दा नि आफूले आफूलाई ट्रेनर भन्न चाहिँ रुचाउँछु। अब यो मोटिभेसन भन्ने कुरा त अब एकैछिन गएर कसैलाई मोटिभेट गर्दैमा उहाँहरूमा थोरै स्पार्क मात्रै जेनेरेट गरिदिने हो। अब आगो बल्छ कि बल्दैन भन्ने कुरा चाहिँ उहाँहरूको कुरा हो। केही हदसम्म कार्यक्रमहरू चाहिँ गर्छु, त्यस्तो स्याडो भएको चाहिँ छैन। अब अहिलेलाई एकैछिन केही छिन ब्रेक चाहिँ लिएको छु, अब बिस्तारै।
त्यो वाला पार्टमा चाहिँ ब्रेक भएको छ। तर होइन, तिमीसँग यो कुरा अरूले पनि कुरा गर्दाखेरि के डक्टरवाला पनि कुरा हुन्छ, तिम्रो प्रोफेसनै भयो त्यो होइन, अहिले त पढाइ पनि रहेछौ, अहिले पढाइरहेछौ। एन्ड then अब होस्टवाला त लाइक तिमी त्यो त हुन्छ नै, त्यसमा केही कुरा गर्नै परेन। तर यो मोटिभेसनल आविष्कार पराजुलीवाला चाहिँ अलिकति कम हुन्छ नि त। सो अलिकति त्यो चाहिँ यो दुइटा कुराले चाहिँ अलिकति त्यो छायामै पऱ्यो हो कि जस्तो लाग्छ कि मलाई। तर तिम्रो त्यो वाला पार्ट पनि मैले सुनेको छु अनि it is really beautiful के मैले सुनेको छु।
हजुर हजुर, thank you दाइ, I am trying.
So Okay, so अब यो होस्टवालामा एउटा हुन त पछि पनि फेरि कुरा गरौँला होइन, तर यो अझ एउटा क्वेसन सोध्छु अनि त्यसपछि अनि बिचमा एउटा अर्को सेगमेन्ट पनि छ फेरि, मैले तिम्रो फोटो हालेको थिएँ कि अनि त्यसमा कमेन्टहरू आएको छ होइन, त्यसमा केही सिरियस कमेन्ट्सहरू पनि छ, सिरियस क्वेसन्सहरू पनि छ, रमाइलोवाला पनि छ, रमाइलोवालालाई पनि गरौँ, त्यसमा पनि गरौँला।
ओके, पढाएको थिएँ दाइ मैले। ओके ओके, हस्।
पहिला यसलाई कम्प्लिट गरौँ है। सो तिमीले चाहिँ अब हामीले सुरुमा प्यासनबाट सुरु गरे पनि समूह त्यो प्यासनेटली गर्दा गर्दै त्यो प्रोफेसन बन्छ कि होइन।
बन्छ।
सो होस्ट गरिरहँदाखेरि होइन सबैभन्दा हामीलाई गाह्रो जस्तो अघि हामीले अरू थुप्रै उसहरू कुरा गऱ्यौँ, सबै कुराहरू फाइनेन्सियलमा जोडिन्छ कि। तिम्रो त एउटा प्यासन म त दुइटा प्यारलली लिएर गर्छु भनेर भने पनि जे भने पनि आफू गएर दिनभरि स्टेज चढेर होइन त्यो एउटा उस गरिसकेपछि हुन्छ, at the end of the day रिटर्नमा चाहिँ चाहिन्छ कि होइन।
हुन्छ। हो हो।
I been through that journey होइन, त्यहाँ एकदमै उस छ।
I know I know.
सो फर्स्टवाला प्रोग्राम होइन सुरु सुरुमा त ल भाइ आएर गर्दैन भन्दा रहरले चाहिँ स्टेज चढ्ने भनेर गरिन्छ कि, तर बिस्तारै दुई चारवटा गर्दै गइसकेपछि आफ्नो एउटा लेभल पनि सेट गर्नुपर्ने हुन्छ नि त। सो कुन प्रोग्रामबाट तिमीले फर्स्ट चाहिँ ओके जुन दिन फर्स्ट चाहे त थोरै एमाउन्ट होस् त्यो पाएको दिन बल्ल त्यसलाई प्रोफेसन ओके वाला चाहिँ कुन प्रोग्रामबाट पाएको याद छ आफूलाई?
ओके, म तपाईँलाई फेरि पनि भने नेचर गिभ्स the signal भनेर, nature has given me signal. त्यो कुरामा पनि not directly income generate भएको चाहिँ होइन, but someone was so happy and they gave me certain amount of money as बक्सिस। अनि then after त्यो प्रोग्राम पछि I thought कि अब चाहिँ म this is sign for me कि त प्रोफेसनल्ली नै अगाडि बढ्नुपर्छ है आविष्कार भन्ने साइन चाहिँ त्यो दिन मैले पाएको। Haven't share this with many one, but अब यहाँ कुरा निस्किसकेपछि सेयर गरेँ। म सत्य साई केन्द्र भलुईमा आबद्ध छु।
ए ओके,
I have been through Sai Kendra since my childhood days.
Childhood, okay.
म भजन पनि गाउँछु, अलिअलि स्तोत्रहरू पनि भन्छु होइन। अनि I'm disciple, मलाई एकदम मनपर्छ उहाँ त्यो सत्य साई केन्द्रबाट गरिएको सेवाहरूका कुराहरू र भगवान् बाबाका विभिन्न डिस्कोर्सहरूका कुराहरू। अनि I have been to Puttaparthi र म त्यहाँ भलुईमा एउटा प्रोग्राम भएको थियो। त्यो प्रोग्राममा मैले प्रोग्राम चलाएँ। प्रोग्राम चलाइसकेपछि त्यहाँ चाहिँ एकजना साईराम आमाले चाहिँ खै के सम्बन्धी पुरस्कार दिनुहुँदो रहेछ, समथिङ आफ्नो कसको नाममा होइन।
ए ओके,
अनि त्यो चाहिँ दुईवटा मात्र दिनुहुँदो रहेछ, एउटा मेललाई एउटा फिमेललाई। अनि उहाँले त्यो दिइसक्नु भएको थियो, मेललाई पनि फिमेललाई पनि। अनि पछि उहाँले फेरि त्यो मैले प्रोग्राम चलाएको उहाँलाई यति मन परेछ, उहाँको मनमा छोएछ, त्यसपछि यो मैले यो अर्को पनि पुरस्कार चाहिँ उहाँलाई है भनेर खाममा सर्टेन चाहिँ अमाउन्ट थियो अनि विभूति थियो, त्यसपछि भगवान्को फोटो थियो, अनि सी गेभ मी।
दिनुभयो।
अनि त्यसपछि चाहिँ त्यो दिनको प्रोग्राम पछि नै I already said nature gives me signal. अब I don't know how why होइन। अनि नेचर सायद सबैलाई सिग्नल्स दिनुहुन्छ, कसले थाहा पाउँछ पाउँदैनौ। त्यसपछिको कार्यक्रमहरूमा चाहिँ मैले पैसा नलिई गरेको छैन,
छैन। सो सर्टेन रेट चाहिँ फिक्स गरेको छ कि छैन आविष्कार पराजुलीलाई एज अ होस्ट चाहिँ तपाईँले बोलाउन चाहनुहुन्छ भने?
कार्यक्रमको प्रकृति अनुसार हुन्छ।
ए त्यस्तो यति नै भने चाहिँ छैन।
छैन, तपाईँ आफै नै एज अ च्यारिटीको लागि प्रोग्राम गर्नुहुन्छ भने म एक रुपियाँ पनि लिँदिनँ।
ओके,
र अब तपाईँले कुन लेभलको प्रोग्राम गरिराख्नु भएको छ, तपाईँले आफै नै प्रोफिट जेनेरेट गर्न प्रोग्राम गरिराख्नु भएको छ र आविष्कार तिमी चाहिँ आएर मलाई सहयोग गर न भन्नुहुन्छ भने चाहिँ म गर्दिनँ।
भन्ने चाहिँ त्यो त गर्ने कुरै हुँदैन, छँदैछ।
अब अरू त बिचमा छँदैछ, त्यसको लागि दाइले मेरो नम्बर छोडिदिनु होला।
म छोडिदिन्छु। होइन, आविष्कारको म्यानेजर म हो, मलाई
होइन होइन, त्यस्तो होइन त, रोहित दाई थ्रु सम्पर्क गर्न सक्नुहुन्छ है।
सक्नुहुन्छ एकदम मजाले। अब चाहिँ कमेन्टतिर जाउँ। यस्तो रमाइलो रमाइलो कमेन्टहरू आएको छ नि तिम्रो फोटोमा होइन। सो फर्स्ट कमेन्ट मैले चाहिँ रवि दाईले मलाई भन्नु पनि भएको थियो कि मेरो कमेन्ट चाहिँ पढेँ भनेर। यो कमेन्ट चाहिँ रवि दाईकै हो। म फर्स्टमै रवि दाईको कमेन्टबाट चाहिँ हुन्छ। यो चाहिँ एकदमै
के लेख्नु भएको छ हाम्रो रवि बल्लभ रेग्मीले?
मेरो तर्फबाट एउटा प्रश्न सोध्नु होला रोहित भाइ आविष्कार भाइलाई, यदि नेपालको संविधान 2072 संशोधन गरेर being handsome is a crime भनेर ऐन नियमै आयो भने आविष्कार भाइले के गर्ला भनेर भन्नुभएको छ कि। कमेन्टमा डेप्थ हेरेँ कि दाइले चाहिँ अरूले नर्मल्ली ह्यान्डसम भन्छ नि, संविधान संशोधन गरेर being handsome is a crime भनेर त्यसमा भयो भने तिमीले के गर्छौ अरे?
आयो भने ठिक छ। मैले दाईको कमेन्ट यहाँ भर्खरै नै हेरेँ, एउटा कविताको अंश याद आयो हेर्दाखेरि, सोचे सुन्दर छैन के मगजको, सोचाइ हो सुन्दर, हेरे सुन्दर छैन के नजरको, हेराइ हो सुन्दर।
ए सुन्दर।
दाईको हेराइ यति सुन्दर छ कि दाईको हेराइको कारणले नै दाईले मलाई यति राम्रो यति ह्यान्डसम देख्नु भएको, दाईप्रति धेरै धेरै सम्मान छ।
हाम्रो सागर पाण्डे दाइले नि सेम टपिकमा यस्तो ह्यान्डसम कसरी होइन त्यही,
दाईलाई पनि त्यही नै, सोचे सुन्दर छैन के मगजको, सोचाइ हो सुन्दर, हेरे सुन्दर छैन के नयनको, हेराइ हो सुन्दर।
तर यसमा कसरी बन्ने भने पनि लेख्नु भएको छ। सो कसरी?
यो त मैले दाईहरूलाई सोध्नुपर्छ, दाईहरूको नजर यति राम्रो कसरी भयो? दाईहरूले कमेन्टको रिप्लाई गर्नु होला।
ओके, सो यहाँ चाहिँ अब अर्को क्वेसन छ होइन। यो वालाले चाहिँ म लास्ट दुई तिनवटा चाहिँ अलिकति सिरियस टाइपको पनि छ, सिरियस भन्दा नि जस अलि त्यसमा गफ गर्न मिल्ने टाइपको छ, त्यो चाहिँ अलिक पछि लेखौँला।
ओके,
हाम्रो तनुज भाइको क्वेसन छ, भाइलाई बुलेट कहिले किनिदिने भनेर एउटा क्वेसन गर्नु पऱ्यो दाजु अरे, बुलेट कहिले किनिदिने अरे भाइलाई?
मेरो भाइ आफै सक्षम भएर किन्न सक्छ जस्तो लाग्छ मलाई।
यो वाला एन्सर चाहिँ उसले वेट गरिरहेको थिएन। ओके, सागर गैरेजीको यो क्वेसन छ, बिहे कहिले गर्ने दाइ रे?
शरद गैरे होला, सरज गैरे, हाम्रो शरद भाइ हो, मेरो मामाको छोरा हो।
सरज गैरे, ओके ए शरद ए ओके बिहे कहिले गर्ने रे?
अब यी भनेको प्रक्रिया हुन्, प्रक्रियागत कुरा हुन्। अब बिस्तारै समय आइसकेपछि हुन्छ नि, बल्ल 26 त भए।
बल्ल 26 भयो होइन। हुन त यस्तो छ, बुक गरेर राखिसकेको मतलब त्यो पहिल्यै फिक्स भएर बसिसकेको छ होला त्यसमा, त्यो अब कहिले लिएर आउने भन्ने मात्रै त होला नि होइन र?
अब यो जसले पनि हेर्नुभएको छ, यो मौनता र स्माइलले नै एन्सर दियो, अरू त खासै मैले त्यसमा
यही प्रश्न मैले दाइलाई गरेँ भने उत्तर के आउँछ?
त्यही भएर मलाई एकदमै खुसी के लाग्छ भने प्रश्न गर्ने ठाउँमा म छु कि।
होइन, यो त मैले तपाईँलाई प्रश्न गर्न पनि पाएँ नि।
पाएँ।
एज अ भाइ त प्रश्न गर्ने, दाइले बिहे कहिले गर्ने?
मैले छिटै 2-3 वर्षमा।
2-3 वर्षमा भनेको तपाईँको पनि तपाईँले टक्कै हेरेर चाहिँ फिक्सै गरेर राख्नु भएको छ, ल्याउनु मात्र बाँकी हो कि भ्याकेन्सी अझै खुला छ?
अझै 2-3 वर्ष। यो
हामीले खोज्नुपर्छ कि पर्दैन त्यति भनिदिनुहोस् न।
यस्तो छ कि यसको एन्सर मैले किन दिन्न भने, जस्तो अब 28 भयो, 29, अब 83मा 29 कम्प्लिट हुन्छ होइन। सो घरबाट लिएर आइज कि लिएर आइज भन्नुभएको छ। सो if मैले छ भने मम्मीले मार्नुहुन्छ, भएर पनि किन ल्याएनस् भनेर।
ए ओके,
छैन भन्यो भने फेरि राति झगडा हुन्छ, छैन भन्ने पब्लिकली भनेर।
ठिक छ। हो, त्यत्रो प्रेसर मलाई चाहिँ छैन एटलिस्ट, धन्यवाद।
त्यो भएर मैले चाहिँ यो प्रेसर अहिले मैले लिइनँ। ओके, अर्को चाहिँ यहाँ क्वेसन आएको छ। यो चाहिँ क्वेसन भन्दा पनि तपाईँलाई यहाँ कमेन्ट आएको छ पूर्णिमाजीको, मेरो पोडकास्टमा आउने भनेको होइन र सुरुमा भन्नुभएको छ। यसमा के भन्न चाहन्छ तपाईँले?
पूर्णिमा बहिनीसँग गफ गर्दै गर्दाखेरि दाइ मैले पोडकास्ट सुरु गर्ने, तपाईँ आउनुपर्छ है भनेर भन्दै थिइन्। मैले हुन्छ आउँछु भनेको थिएँ। अब बहिनीले थोरै ढिलो सुरु गरिन्, थोरै छिटो सुरु गरेको भए बहिनीकोमै फर्स्ट हुन्थेँ म।
म दाइले जित्यो।
यता दाइले जित्नुभयो, उमेरकै कुरा त रहेछ।
हाम्रो किशोर पाठकको चाहिँ कमेन्ट आएछ।
के भयो, के भन्छ भाइले?
किशोरले गर्लफ्रेन्ड रिभिल गर्नु पऱ्यो अरे, यसमा के भन्ने?
यसमा केही पनि भन्न सकिँदैन भनेर भन्ने
केही न केही त भन्नु पऱ्यो, अलिकति हिन्ट्स दिनु पऱ्यो, रिभिल गर्नु पऱ्यो भने
भन्नाले अब यहाँ कसरी रिभिल गर्न सकिन्छ? हामी यो चाहिँ यो कोठामा चाहिँ दाइ छौँ, तपाईँ हुनुहुन्छ, म छु।
हिन्ट्स दिने, यताको उताको नजिकैको टाढाको अलिकति। तिमीलाई थाहा छ कि थाहा छैन, हाम्रो मुकेश दाईको भर्खर बिहा भयो नि त, उहाँले अब अहिले त होइन त्यो फिक्सै थिएन भन्नुहुन्छ, तर उहाँले चाहिँ ठ्याक्कै त्यो कुरा घुमाएर हिन्ट दिनुभएको थियो कि नामै भनिदिनु भएको रहेछ कि हाम्रो पोडकास्टमा ठ्याक्कै होइन, भाउजूको नामै भनिदिनु भएको रहेछ।
हजुर दाइ। ए ओके।
पछि बल्ल अस्ति भर्खर हाम्रो कुरा हुँदाखेरि भन्नु, त्यस्तै केही अलिकति घुमाएर केही भन्न चाहन्छ भने
म फेरि सिधा बोल्ने मान्छे त खासै कुरा घुमाउन आउँदैन,
सिधै भन नि त, यो हो उहाँ हो भनेर रिभिल गर्ने भए।
त्यो अलि गर्न नमिल्छ।
प्रेसर छ केटोलाई चाहिँ, होस् प्रेसर अलिक बढी छ।
छैन छैन।
ओके, यो वाला चाहिँ म तिमी आफैलाई पढ्न दिएँ होइन, किनकि आरटिआर सुशील अर्यालको हो। No question from my side भन्नुभएको छ। एउटा चाहिँ म्यासेज छ तिम्रो लागि, पढ न, पढेर नै सुनाइदियो अरूलाई।
ओके, सुशील दाइले, सुशील अर्याल दाइ अहिले देशबाट भन्दा बाहिर हुनुहुन्छ।
बाहिर हुनुहुन्छ, हामीले मै थपौँ होइन दाइ, मै थपिदिउँ।
थपाउनु मै। No question from my side, just send my regards and say we always want to see his success and happiness. Say him in spite of the life-threatening event, he always managed to outperform in this generation. Say him he truly is inspiration to most of the youth in this generation. Keep it up, dude. Always love to see this boy shining भनेर भन्नुभएको छ। Thank you so much Sushil दाई। सुशील दाई is my senior since my school days. अनि पछि पनि हामी सामाजिक काममा पनि सँगै भयो रोट्र्याक्टको यात्रामा, र त्यसपछि पनि हामी धेरै कुरामा सँगै छौँ। दाइले यति धेरै यति राम्रो म्यासेज, यति हृदयस्पर्शी म्यासेज लेख्नु भएको छ मेरो लागि, त्यसको लागि दाईप्रति धेरै धेरै आभारी छु। दाइले भनेका यी सम्पूर्ण कुराहरूलाई चरितार्थ गर्ने प्रयासमै छु र प्रयास गरिरहनेछु।
प्रयास जारी छ। ओके, अरू कमेन्टहरू पनि लियो होइन। यो मेरो खाली पेट वाला चाहिँ लिने कि नलिने भन्ने छ, यो साथी नै होला तिम्रो जिस्काएर गरे जस्तो छ।
खै खै
हेर न, यो चाहिँ डक्टर आविष्कार पराजुलीलाई होला कि क्वेसन,
यो प्रश्न नलियो,
स्किप गरिदिएँ मैले। ओके, अर्को हाम्रो राजु दाईले चाहिँ यहाँ 10वटा क्वेसन सोध्नु भएको छ। यो 10वटा क्वेसन पुरै लिने हो भने त अर्को पोडकास्ट चाहिन्छ दाइ होइन, तर यसबाट पनि लिन्छ हामीले होइन केही क्वेसनहरू।
अर्को पोडकास्ट जान्छ। त्यति धेरै मिहिनेत गरेर राजु दाइले लेख्नु भएको छ, त्यसबाट केही न केही प्रश्न लिनुपर्छ।
ओके, अरू त लगभग लगभग सेम है, जनता कहिले जाने टाइपको छ होइन। सो अब यो चाहिँ रमाइलोवाला पार्ट भयो यिनीहरू क्वेसनहरू होइन, कमेन्ट्सहरू चाहिँ। अब चाहिँ अलिकति सिरियसवाला लिएको, सिरियसवाला भन्दा नि अलिकति त्यस्तै त्यस्तै खालको। यो अब प्रशान्त राणाजीले सोध्नु भएको छ, डाक्टर बन्न कतिको सहजता वा कठिनाइ छ, तपाईँ डाक्टर बन्नुको उद्देश्य के हो? कस्तो बवाल क्वेसन छ, दुईवटा क्वेसन छ एउटै क्वेसनमा।
ओके, लिनु त म हेर्छु। डाक्टर बन्न कतिको सहजता वा कठिनाइ छ, तपाईँ डाक्टर बन्नुको उद्देश्य के? प्रशान्तजीलाई यो प्रश्नको लागि धेरै धेरै धन्यवाद। अब यो सहजता वा कठिनाइ भन्ने कुरा आफ्नो माइन्डले सोच्ने कुरा हो।
कठिनाइ त धेरै नै कठिनाइ छ, किन भन्दा लर्निङ प्रोसेसदेखि लिएर पढाइका कुराहरू, सिलेबसको कुराहरू धेरै नै छ। र एमबिबिएस मात्र होइन, +2 पछि तपाईँ एमबिबिएस गर्नुपर्छ। एमबिबिएस गर्दै गर्दाखेरि 5.5 वर्षको कोर्स हो, लगभग 5.5 भन्दै गर्दा नेपालमा 6, 6.5 हुन्छ। हाम्रो त कोभिडको टाइम थियो, 6.5, 7 वर्ष नै लाग्यो। त्यसपछि पनि नेपालको अहिलेको तत्कालीन कानुन अनुसार तपाईँ 1 वर्ष पढेर त्यसपछि बल्ल एमडीको एक्जाम दिन सक्नुहुन्छ। एमडीको पढाइ पनि 3 वर्षको हुन्छ। एमडी पढिसकेपछि पनि केही वर्ष प्र्याक्टिस गरेर तपाईँ अब फेरि सुपर स्पेसलाइजेसन डिएम गर्नु पऱ्यो भनेपछि तपाईँ पढ्दा पढ्दै लगभग 35 वर्ष त छुनुहुन्छ।
भनेर
बाई अर्ली गर्नुभयो भने पनि 30, 31 त हुन्छ। किन मै अहिले 26 वर्ष भइसक्यो, अर्को वर्षमा एमडी जोइन गरेँ भने 27, 28, 29 भनेको सुपर स्पेसलाइजेसन पनि गर्ने हो भने 31, 32 वर्ष लाग्छ। समयको हिसाबले धेरै नै टायरसम कुरा हो। त्यही भएर यति तपाईँसँग चाहिँ उहाँको प्रश्नमाथि नै टेक्दै अरू भाइ बहिनीहरूलाई पनि म के चाहिँ भन्न चाहन्छु भन्दा, तपाईँ एकदमै प्यासनेट हुनुहुन्छ होइन, एकदमै इन्टु the medicine हुनुहुन्छ भने चाहिँ do choose this subject as the लाइफको प्रोफेसन। नत्र भने यो एउटा समाजमा चाहिँ डाक्टर भएर त खतरा पैसा कमाइन्छ भन्ने यति तपाईँ सोचेर चाहिँ एमबिबिएस जोइन हुन सोच्नु भएको छ भने चाहिँ प्लिज स्किप, जोइन नहुनुहोस्।
ओके, तपाईँ डाक्टर बन्नुको उद्देश्य के हो?
म डाक्टर बन्नुको उद्देश्य, म ठ्याक्कै यही उद्देश्यले म डाक्टर बन्छु भनेर म एमबिबिएस इन्ट्री गरेको पनि होइन। पढ्दै गर्दाखेरि चाहिँ I entered into the MBBS र पढ्दै गएँ पढ्दै गएँ। अरू जस्तो सुरुमै म चाहिँ यति धेरै यो गर्छु यो गर्छु, सानोदेखिको मेरो सपना हो भन्ने कुरा पनि मेरो केही पनि थिएन। एउटा मात्रै मलाई चिजले चाहिँ के हिट गर्थ्यो भन्दाखेरि मलाई चाहिँ समाज सेवामा वा मान्छे आफू भएर बाँच्नुको गरिमा चाहिँ, मानिस भएर बाँच्नुको गरिमा चाहिँ आफू हुनुमा मात्र छैन, अरूलाई दिनुमा, लभ स्प्रेड गर्नुमा, सेवा दिनुमा नै त्यो गरिमा छ जस्तो लाग्थ्यो। र त्यो हुँदै गर्दाखेरि सबैभन्दा noble profession which can serve is doctor हो जस्तो मलाई लाग्यो। किनकि डक्टरले न कुनै जात हेर्छ, न कुनै धर्म हेर्छ, न कुनै सम्प्रदाय हेर्छ, न कुनै वर्ग हेर्छ। हुन त कुरा गर्दै गर्दा they are being paid नै भन्ने कुरा हुन्छ, तर त्यो मात्र हुँदैन क्या, they are being paid तर पनि उनीहरूले रात दिन नभनिकन, जस्तै म तपाईँलाई ठ्याक्कै इक्जाम्पल दिन्छु है त। तपाईँ सपोज कुनै अफिसमा बस्नु भएको छ, तपाईँको अफिसको टाइम चाहिँ 10 to 5 हो होइन, 10 to 5 हो। अफिसमा 4 बजेर 59 मिनटसम्मको मान्छे आयो, तपाईँ काम गर्नुहुन्छ। 4 बजेर 5 बजेर 1 मिनटमा यति त्यो मान्छे आयो भने तपाईँ अगाडि नै त्यो बन्द गरेर तपाईँ जानुहुन्छ। तर यो प्रोफेसनमा चाहिँ त्यो टाइम बाउन्ड भन्ने हुँदैन क्या। तपाईँ चाहिँ 4:30 बजे एउटा ओटीमा छिर्नुभयो भने तपाईँ त्यो ओटी सक्दै गर्दाखेरि 2, 3, 4 घन्टा लाएर तपाईँको राति 8, 9 पनि बजेको हुनसक्छ। तपाईँ घर गइसकेपछि पनि तपाईँलाई कल आउँछ, तपाईँ अनकलमा बस्नुपर्ने हुन्छ होइन। यी सबै कुराहरू छन्। So it is a very noble profession हो, त्यो नोबेल प्रोफेसन हो, सेवा चाहिँ दिन सकिन्छ भनेर नै म इन्ट्री गरेको। एक एकदमै इन्ट्रेस्टेड, सुरुमै इन्ट्रेस्ट भएर सुरुमै देखेर चाहिँ होइन, किन भन्दा मेरो फ्यामिलीमा म फर्स्ट मेडिकल लाइनको मान्छे हो, अरू लिनिएज कहीँ पनि छैन। तर पछि पढ्दै गर्दा पढ्दै गर्दा पढ्दै गर्दाखेरि चाहिँ आफूलाई एकदमै राम्रो इन्ट्रेस्ट जाग्दै गयो, त्यो विषयप्रति एकदमै माया, एकदमै क्युरियोसिटी जाग्दै गयो and it's going very good.
Very good. Okay, अब यस्तो गरौँ है, त्यो दाइले चाहिँ 10वटा क्वेसन सोध्नु भएको छ, सो त्यसलाई चाहिँ यस र नोमा बनाऊ,
भन्नु न दाइ, कसो गरौँ? okay, सकेसम्म।
short and स्विटवाला एन्सर होइन। त्योभन्दा अगाडि चाहिँ अब 3टा क्वेसन छ कमेन्टमा आएको, त्यो लिन्छु होइन।
त्यसो राजु दाईको सकाउनु पहिला,
राजु दाइको सक्ने कि त्योभन्दा अगाडि एउटा छ कि?
राजु दाईको सकेर अगाडि जाने। तपाईँ जे भन्नुहोस् त्यही गर्नु।
होइन, पहिला विमल भूषाल दाईवाला सकौँ, अनि त्यसपछि राजु दाईको चाहिँ सर र यस र नोमा गरौँ होइन, अथवा चाहिँ वान सर्ट एन्ड स्विट एन्सरमा चाहिँ होइन, ऱ्यापिड फायर जस्तो त्योवाला गरौँ।
ए ओके, के भन्नुहुन्छ विमल? ओके।
त्यसपछि हाम्रो सुशील लम्साल दाईको क्वेसन छ, त्यो लिएको, अनि त्यसपछि अगाडि बढौँला है। सो या हाम्रो विमल भूषाल दाईको आउने चुनावमा मेयर उठ्ने कि नउठ्ने भन्ने क्वेसन आएको छ कि तिम्रो लागि। सो के छ, उठ्ने कि नउठ्ने?
ओ त्यस्तो दाइले यो प्रश्न किन सोध्नुभयो होइन? त्यस्तो कन्क्रिट प्लान त केही छैन, किनकि अझै सिक्नुपर्ने कुराहरू धेरै छन्, बुझ्नुपर्ने कुराहरू, जान्नुपर्ने कुराहरू धेरै छन् र आफैमा वर्कआउट गर्नुपर्ने कुराहरू धेरै छन्।
त्यही भएर त्यतातिर इच्छा नै नभएको वा देवदहलाई समृद्ध बनाउन यो गर्न सकिन्छ भन्ने प्लानै नभएको चाहिँ होइन। तर अझै चाहिँ म न कुनै राजनैतिक पार्टीसँग आबद्ध छु, न म त्यो सोचमा छु। त्यो नभएर होइन नै अहिले चाहिँ त्यस्तो केही प्लान छैन, तर भविष्यमा नहोला भन्न चाहिँ सकिँदैन।
यस्तो हामीसँग यो के भन्छ अरे, राजनीतिक पार्टीमै आबद्ध हुनुपर्छ भन्ने छैन नि त, स्वतन्त्रवाला पनि एउटा अप्सन छ नि त।
ठिक छ, त्यो लाइनमा जानुभन्दा अगाडि त आफ्नो व्यक्तिगत इच्छा पनि हुनु पर्यो र आफूलाई पोलिस गरेर म त्यसको लागि योग्य छु भन्ने आफूमा त्यो दृढ सङ्कल्प पनि हुनु पर्यो नि त। किन भन्दाखेरि अब कथम कदाचित अगाडि बढ्दै गर्दाखेरि 5 वर्ष मेयर भएर देवदह नगरपालिका हाँक्दै गर्दा आफूले अहिले गरिरहेका कर्महरूलाई पूर्णविराम लाएर त्यता जानुपर्छ। त्यो मात्रै नभएर अरू व्यक्तिगत कुराहरू पनि हुन्छन्, भनेको टोटल इन्टु the सेवा हुनुपर्छ। र ती कुराहरूलाई हेर्दै गर्दाखेरि चाहिँ अहिले आजको दिनसम्म चाहिँ ठ्याक्कै माइन्डमा त्यो प्लान बनेको चाहिँ छैन।
होइन, त्यही सुनाइदिन्छु मैले, तर टाइम छ अझै उम्मेदवारी दर्ता गर्नको लागि, मनोनयन दर्ता गर्नको लागि we have time.
दाइलाई त्यही सुनाइदिनु होला।
अझै चुनाव घोषणा भएको छैन, त्यहाँसम्म फेरि अरू पनि हुनसक्छ, सोचौँला, सोच्न सकिन्छ।
ठिक छ, सोचौँला त्यो बारेमा त।
जस्तो केही यदि बनिहालेछु भने मेरो प्रिफरेन्स चाहिँ यसमा हुन्छ भनेर केही प्लान गरेको छु कि नै? त्यो कुर्सी मेयरको कुर्सी भइदिएको भए पहिलो निर्णय के गर्थ्यो?
होइन, अब ठ्याक्कै यो भन्ने त छैन, तर यद्यपि देवदहलाई हेर्दै गर्दाखेरि देवदह गौतम बुद्धको महावली स्थल पनि हो। त्यहाँ विभिन्न ठाउँहरू पुरातात्विक सम्पदाहरू रहेका छन्। भनेको लुम्बिनी आउने पर्यटकलाई मात्र पनि देवदह घुमाउने व्यवस्था मात्रै पनि गर्न सकियो भने त्यहाँ पर्यटक आउनु भनेको त्यहाँको व्यवसाय बढ्नु हो, त्यहाँका मान्छेहरूले रोजगारी पाउनु हो। भनेको यो एट the and development सँगै गएर जोडिन्छ। अब त्यसलाई त्यो हदसम्म पुर्याउनको लागि त्यहाँको चाहिँ बाटोघाटो, पुलदेखि लिएर त्यहाँको अर्बन प्लानिङ त्यही अनुसारको चाहिँ हुनुपर्छ भन्ने जस्तो लाग्छ। मैले अगाडि एउटा सानो कविता लेखेको थिएँ, मेरो डायरीमा पनि छ कि म तपाईँलाई देवदहकै सम्बन्धीमा हो यो चाहिँ।
ल सुनौ न त। ए ओके, ल।
ओके, यो चाहिँ देवदह चाहिँ जनजातीय संरचना र सांस्कृतिक संरचनामा एकदमै विविधता बोकेको ठाउँ छ होइन। हाम्रो वार्डहरू पनि ठ्याक्कै पहाडको फेददेखि लिएर भित्री मधेससम्मै इन्क्लुडेड छन्। त्यही भएर देवदहको विकास गर्नको लागि चाहिँ एकदमै स्ट्रक्चर्डवाला प्लानिङ चाहिँ चाहिन्छ।
चाहिन्छ।
भनेको झ्याप्पै चाहिँ हुँदैन, तर गर्न सक्ने चाहिँ धेरै क्षेत्रहरू चाहिँ छन्। यो म तपाईँलाई सुनाउँछु है त, तपाईँको मार्फत सबैलाई सुनाउँछु।
ओके, स्योर।
शरणको सिमी खानु माथागढीको तोरी, शरणको सिमी खानु माथागढीको तोरी, मायादेवी हुनै हजुर देवदहकी छोरी।
आहा। आहा।
शरणको सिमी खानु माथागढीको तोरी, मायादेवी हुनै हजुर देवदहकी छोरी, माथिबाट रोहिणी नदी बग्छ कलकल।
आहा।
रोहिणी नदीको पनि आफ्नै पुरातात्विक इम्पोर्टेन्स छ, अब त्यसमै हामी धेरै गफ गर्न सक्छौँ।
छ।
माथिबाट रोहिणी नदी बग्छ कलकल, पार्क अनि पाकरीले देवदह झलमल, पार्क अनि पाकरीले देवदह झलमल।
आहा। आहा।
चरङ्गे र केउली हेर्नुहोस् आहा कति राम्रा।
आहा।
चरङ्गे र केउलीलाई हामी अझै कति विकास गर्न सक्छौँ क्या।
आहा।
चरङ्गे र केउली हेर्नुहोस् आहा कति राम्रा, कन्यामाई र बैरीमाई सम्पत्ति हुन् हाम्रा, कन्यामाई र बैरीमाई सम्पत्ति हुन् हाम्रा।
आहा। सम्पत्ति हो।
यी मात्रलाई विकास गरे सुनौलो दिन आउँछ, यी मात्रैलाई विकास गरे सुनौलो दिन आउँछ, देवदहका जनताको ओठमा साँच्चै हाँसो छाउँछ, देवदहका जनताको ओठमा साँच्चै हाँसो छाउँछ।
आहा।
यी सब कुराहरूलाई कम्प्रोमाइज गरेर एउटा स्ट्रक्चर्ड प्लानसहित अगाडि बढियो भने देवदह राम्रो छ, अझै राम्रो हुन्छ जस्तो लाग्छ।
फर्स्ट टाइम कुनै क्यान्डिडेटले आफ्नो मेनिफेस्टो चाहिँ पोइममा लेखेको देखिरहेको छु क्या मैले।
त्यस्तो होइन, मैले भनिसकेँ तपाईँलाई, त्यस्तो मेरो केही पनि अहिलेसम्मको चाहिँ सोच छैन।
छैन, तर देखाएको छैन।
भविष्य कुरा त कसले देखाएको छ।
अघि चरङ्गेको कुरा गऱ्यौँ नि, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको देवदहको चाहिँ यता देवदह हुँदैन, यतापट्टिको साइडको चाहिँ बेस्ट ठाउँ चाहिँ चरङ्गे अरे कि।
हजुर दाइ, आहा कस्तो राम्रो हेर्नु त, प्रधानमन्त्रीज्यूलाई नै राम्रो लाग्ने ठाउँ भनेपछि त कस्तो रहेछ।
रामलाई उहाँ चाहिँ मेयर साहब हुँदाखेरि योभन्दा पहिला मेबी योभन्दा पहिलाको वर्षको होलीमा 2082 83 होइन 81को होलीमा चाहिँ आउनुभएको थियो नि उहाँ।
ए ओके, मलाई याद छ।
81को होलीमा आउँदाखेरि चाहिँ चरङ्गे आएर त्यहाँको चाहिँ भाइब्स इन्जोय गरेर जानुभएको कि।
अनि कस्तो राम्रो भनेको त्यो चरङ्गे मात्र कुरा होइन दाइ, देवदहको त हेर्नु न वार्डहरू, प्रत्येक वार्डहरू पहाडसँग कनेक्टेड छ क्या। तपाईँ चरङ्गे चोकबाट त्यो पहाड पुग्न सक्नुहुन्छ, तपाईँ अगाडि आउनु भल्लुईको चोकबाट तपाईँ केउली पुग्न सक्नुहुन्छ, तपाईँ अगाडि आउनु घोडा र चाहिँ शीतलनगर, घोडा र शीतलनगरबाट तपाईँ शरणबारी पुग्न सक्नुहुन्छ, तपाईँ अगाडि जानु चाहिँ तपाईँको खैरेनीको चोक, खैरेनीको चोकबाट तपाईँ चाहिँ दाउन्ने पुग्न सक्नुहुन्छ।
केउली शीतलनगरबाट खैरेनीबाट चाहिँ दाउन्ने जस्तो ठ्याक्कै हाम्रो त मिलेको छ।
भनिसकेपछि कस्तो मिलेको ठाउँ छ क्या,
हिमाल मात्र नभए हो कि हाम्रो देवदहमा हो छ नि त, तर हामी तल छ, लास्टसम्म छ।
होइन त? तिनटै चिज हामी छौँ नि त। अब तराई पनि इनर तराईसम्म तपाईँ वार्ड नम्बर लास्टसम्म चाहिँ तपाईँ जान सक्नुहुन्छ। त्यहाँ फल्ने गहुँ, त्यहाँ फल्ने चामलका धानका कुराहरूलाई लिएर पनि तपाईँ त्यसको बजार सुनिश्चितता गरेर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। गर्न सकिने कामहरू धेरै छन्, किनकि जहाँ धेरै काम भएको छैन त्यहाँ गर्नुपर्ने काम धेरै नै हुन्छ।
यो पनि फेरि अपर्च्युनिटी हो कि
हो पनि, हो नि, हो नि, हो नि, हो नि।
है, अब आउने मान्छेको लागि अपर्च्युनिटी हो कि।
गरिसकेको ठाउँमा काम गर्न खोज्नुपर्छ। डेभलपिङ फेजमा भएको ठाउँमा चाहिँ काम गर्ने चिजहरू धेरै हुन्छ, गर्न सकिन्छ।
बाबा ओके, अब चाहिँ अलि यसलाई अब ऱ्यापिड फायर जस्तो भन्न सकिनँ, तर सकेसम्म म्याक्स टु म्याक्स वान लाइनमा एन्सर देऊ न है। 10वटा क्वेसन छ। सो जीवनका ती मोडहरू सम्झँदा जहाँ तपाईँ पहिलोपटक समाजलाई नजिकबाट चिन्नुभयो, त्यो छेड कस्तो थियो अरे?
अब यसलाई एन्सर नोमा त कसरी एन्सर दिनु?
होइन, यस नो भन्दा नि सर्ट एन्ड स्विटवाला answer भन्नु खोजेको।
Can you फेरि रिपिट गर्नुहोस्।
जीवनका ती मोडहरू सम्झँदा जहाँ तपाईँको पहिलोपटक समाजलाई नजिकबाट चिन्नुभयो, त्यो छेड कस्तो थियो अरे?
यसमा त के भन्नु यार, अरू क्वेसन नेक्स्ट।
नेक्स्ट क्वेसन होइन, स्किप गरेँ।
यो काटिदिनु है दाइ, मिलाएर है दाइ, यो मिलाएर काटिदिनु है। यो त एकदम भेग क्वेसन भयो क्या।
ओके,
फेरि यो नहाल्नु है, फेरि आयो नेक्स्ट भन्नु।
दा यसैलाई त त्यो हाइलाइटमा हालिदिनु है,
होइन होइन,
हाल्नु न दाइले। ओके, तपाईँले भोग्नुभएको कहिले नमेटिने घाउले तपाईँभित्रको मान्छेले कसरी बदलियो भन्नुभएको छ। सो एक्सिडेन्टको कुरा होला होइन, यसलाई लास्टमा कुरा गरौँ। लास्टमा भन्दा नि हाम्रो उस दाइको पनि त्यस्तै छ कि, सुशील लम्साल दाइको पनि त्यस्तै त्यस्तै छ क्वेसन छ।
ओके
यसलाई पनि यसलाई मैले आफैले स्किप गरिदिएँ। लगभग सेमै सेमै छ। थर्डमा पनि धेरै मानिसहरू त्यस्ता पीडामा रोकिन्छन्, तर तपाईँ ओके यसलाई चाहिँ उसै गरिदिएँ मैले, एकैचोटि गरिदिउँला।
एकैचोटि गरौँ न भन्ने।
ल उहाँको क्वेसन र होइन उहाँको सबै 10वटा पोइन्ट हेर्ने हो भने म त्यो मिल्यो भने हामीले स्क्रिनसट राखिदिउँला त्यहाँ उसमा होइन। र महाकुम्भ मेला त्यो जुन हाम्रो सुशील दाईको क्वेसन हो, सुशील लम्साल दाईको, so it's related about your accident होइन।
ओके
महाकुम्भ मेलाको यात्राले जुन विक्षिप्त अवस्था सिर्जना गर्यो त्यसलाई फर्केर हेर्दा कसरी सम्झिनुहुन्छ? त्यो घटनाले जिन्दगीमा नकारात्मक प्रभाव मात्रै पार्यो वा जिन्दगी बाँच्ने र बुझ्ने फराकिलो पनि बनाइदियो? अन्त्यमा यस व्यक्ति आविष्कार र डाक्टर आविष्कार बीच तुलना गर्नुपर्दा आफूलाई कुनमा बढी प्यारो र नजिक भेट्नुहुन्छ, किन भनेर सोध्नु भएको छ। सो यो लास्टवाला क्वेसनलाई पछि सल्लाह गरौँ ल। अहिलेलाई चाहिँ त्यो महाकुम्भ मेलावाला
ओके, लास्टवाला क्वेसन त हामी स्टार्टिङै गरे हो त्यसमा होइन, स्टार्टिङै गरे हो।
या स्टार्टै गरे हो त्यसमा। सो महाकुम्भ मेला त्यो इन्सिडेन्ट होइन, हामी हाम्रै लागि पनि त्यो अलिकति भनौँ न गाह्रो थियो त्यो फेज होइन। जब हामीले न्युज थाहा पायो सुरुमा कस्तो भयो भने एक्सिडेन्ट, ठुलो एक्सिडेन्ट भयो भने न्युज आयो, फेजमा आयो कि त्यो न्युजहरू। त्यसपछि देवदहको पऱ्यो भनेर न्युज आयो होइन, 3जना देवदहको पर्नुभयो, एकजनाको डेथै भयो भन्ने न्युज आयो। एन्ड then त्यसपछि थर्ड न्युज आइपुग्दा पो बल्ल ल आविष्कार भए पनि भयो त्यसमा भन्ने भइसकेपछि चाहिँ हामी अलि त्यस्तै भएको थियो, अलिक गाह्रो थियो हामीलाई पनि त्यो समय। तिमीलाई त झन् उस भयो। सुरुदेखि सुरु गरौँ, तिमी कुम्भ मेला घुमेर फर्किसकेपछि त्यो जब एक्सिडेन्ट भयो, तिम्रो होस त्यहाँ तिमी होस
यो कुरा नगरौँ होला, सकि मतलब भयो यो भयो पछिका कुरा गरौँ न, किन भन्दाखेरि यो कुराले गर्दै गर्दाखेरि मलाई अझै नजिकै माया गर्ने हजुरहरू जस्तै मान्छेले फेरि यो हेर्दै गर्दा उनीहरूलाई अझै नरमाइलो नराम्रो लाग्न सक्छ।
किन?
त्यसपछिका अनुभूतिका कुरा चाहिँ गरौँ।
हुन्छ
यो जस्तै अब कसरी भयो के भयो त्यो कुरा चाहिँ नगरौँ।
त्यतिर नगर। Okay fine. So तिमी चाहिँ इन्डियाबाट नेपाल हाम्रो उसमै के भन्छ अरे भल्लुई हाम्रो देवदह मेडिकल कलेजमै लिएर आएर रिकभर गऱ्यो होइन। एउटा फेजमा त तिमी एकदमै छिटो रिकभर गरेको, you're a fighter भन्नुपर्छ। डक्टरले पनि त्यही भन्नुभएको थियो होला, तिमी आफै डक्टर भएर नि I'm a fighter भनेको थियो होला होइन।
हजुर दाइ।
त्यसपछि बिस्तारै कमब्याक गर्ने बेलामा सो के के कुराहरूले मोटिभेट गर्यो होइन, के के त्यो बेलाको तिम्रो एक्सपिरियन्स, त्यसको बारेमा कुरा गर त्यसमा।
के त्यहाँ एउटा क्वेसन पनि थियो, जीवन बुझ्ने आधार भयो कि नकारात्मक मात्र भयो भनेर। मलाई चाहिँ जीवन बुझ्ने आधार अझै बढी भयो जस्तो लाग्छ। अब फर्स्टमा त म हामी सँगै यात्रामा रहनुभएका र छुटेका सम्पूर्ण सहयात्रीहरूलाई चाहिँ सम्झन चाहन्छु। मेरो यात्रामा मात्र होइन, संसारका विभिन्न मान्छेहरू यात्रा गर्दै गर्दाखेरि वा आफ्नै यात्रीहरू कतिलाई छुटाउनुपर्छ, ती सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ म सम्झन चाहन्छु। त्यो क्षणले चाहिँ मलाई धेरै कुराको इम्पोर्टेन्स फिल गरायो। फर्स्टमा त परिवार र आफ्नो मान्छेहरूको इम्पोर्टेन्स फिल गरायो। परिवार भनेको चिज कति इम्पोर्टेन्ट हुँदो रहेछ त भनेको तपाईँसँग हुने भनेको परिवार साथीभाइ नै रहेछ। जस्तै हामी अरू कुरालाई हेर्दै हिँड्छौँ भनेको सफलता भनेको पैसामा मात्रै चाहिँ नाप्न नमिल्दो रहेछ। सफलताका विभिन्न आयाम हुँदो रहेछन्। सफलता सिधा रेखामा मात्रै हिँड्दो रहेनछ, सफलता भनेको त वक्र रेखामा हिँड्दो रहेछ भन्ने कुरा चाहिँ मलाई फिल भयो। Came into Devdaha Medical College, OT भयो, त्यसपछि हेली लिफ्ट गरेर ग्रान्डी गएँ, त्यहाँ बसियो, भेन्टिलेटरमा बसेँ, अनि त्यसपछि फेरि ब्याक भएँ। ब्याक पनि म एक महिना जति हस्पिटलमै बसेँ। त्यसपछि बिस्तारै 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 रिकभर भएँ। अब रिकभर चाँडै भयो भन्ने कुरामा चाहिँ अब I tried my best to remain positive होइन। एउटा चाहिँ म पोजिटिभ हुन ट्राई गरेँ। अर्को भनेको मसँगै हुने मान्छेहरू, मलाई भेट्न आउने मान्छेहरूले दिने पोजिटिभ भाइब्स, त्यो पोजिटिभ भाइब्रेसन्सले नै धेरै काम गर्यो जस्तो मलाई लाग्छ होइन। That groom me up, that pushed me up भनेको मलाई माया गर्ने यति धेरै मान्छेहरू हुँदो रहेछ, जसले मलाई यति धेरै माया गर्नुहुँदो रहेछ भनेर उहाँहरूलाई सम्झेर उहाँहरूको त्यो माया, त्यो एफेक्सन देखेर नै त्यसले मलाई अझै पुस गर्यो। डक्टर नर्सदेखि लिएर सबै मेडिकल टिमको त त्यसमा हात छँदैछ, त्यो बाहेकको पनि केही अदृश्य शक्ति थियो भने मेरो बुवा मम्मीको अठोट, मेरो बुवा मम्मीको साथ, भाइ तनुजको साथ लगायत सम्पूर्ण मेरो साथीहरू, सम्पूर्ण परिवारजनहरू लगायत मैले चिनेका जति पनि मान्छेहरू छन् सबले मलाई पोजिटिभ नै इनपुट दिनुभयो। त्यसले नै, त्यही पोजिटिभिटीले र त्यही पोजिटिभ भाइब्रेसन्सले गर्दा नै म यति छिटो रिकभर, लगभग एक वर्ष भयो, यति छिटो रिकभर भएर ब्याक हुन सकेँ जस्तो चाहिँ मलाई लाग्छ। रिहेबिलिटेसन भनेको फिजिकल मात्र होइन, मेन्टल पनि हो, सोसियल पनि हो, इकोनोमिकल पनि हो। र त्यही रिहेबिलिटेटिभ फेजमै अझै म अझै पनि छु। यही नै कुरा हो, पोजिटिभ भाइब्स नै हो।
हुन त तिमी आफै एउटा मोटिभेसनल स्पिकर होइन, मेन्टली स्ट्रङ छौ, तर अझै पनि कहिलेकाहीँ त्यो सपना कस्तो यस्तो इन्सिडेन्ट भएको मान्छेहरूसँग म भेट्दाखेरि कि अरू साथीहरूसँग भेट्दाखेरि पनि कहिलेकाहीँ त्यस्तो आइदिने, प्यानिक एट्याकै आइदिने काइन्ड अफ कुराहरू तिमीसँग भयो कि भएन पछि?
मलाई चाहिँ भएको छैन दाइ, मलाई चाहिँ पर्सनली चाहिँ भएको छैन त्यो।
छैन है?
अब कहिलेकाहीँ सम्झँदै गर्दाखेरि आफ्नो सँगै गएका साथीहरू अहिले मसँग हुनुहुन्न, उहाँहरूको कुरा सम्झिँदै गर्दाखेरि मनको कुनामा नराम्रो लाग्छ।
एक घन्टा भएको फिल भयो कि भएन?
छैन दाइ,
छैन नि होइन। मैले त्यो त्यही भनेको थिएँ, यो उसमा बसेपछि जस्तो there are यति धेरै कुराहरू छन् अझै कुरा गर्नलाई होइन, अझै
हामी अर्को एपिसोड गरौँला नि।
गर्नुपर्ने छ होइन। सो अब चाहिँ अब आरटिआर आविष्कार पराजुलीमा छिरो है।
ओके,
सो तिमी चाहिँ लगभग रोट्र्याक्टर भएको कति भयो?
7-8 वर्ष भयो दाइ।
7-8 वर्ष भयो होइन। जस्तो तिम्रो एउटा पार्ट भयो अब एज बिङ होइन डक्टर, अब आफै एउटा नोबेल प्रोफेसनमा छौ होइन, होस्ट भयो, त्यसमा अब त्यो उसवाला भइहाल्यो। माइक ठ्याक्क आफूतिर राख न, आफूतिर फर्क, या Perfect perfect.
ओके।
So त्यो एउटा पार्ट भइहाल्यो। त्यसपछि अब फेरि सोसियल वर्कवाला पार्ट, त्योवाला फेजमा चाहिँ सुरु गरौँ। सो के क्लिक गरेर तिमी सोसियल वर्कवाला फेजमा पुग्यौ? रोट्र्याक्टर भनेको त अरूलाई सर्भ गर्ने कुराहरू भयो होइन। सो त्यसको बारेमा थोरै आफ्नो।
अनि यो सेवा भन्ने चिज चाहिँ पहिलेबाट मनमै थियो। मैले अघि नै पनि तपाईँलाई कोट गरिसकेँ, म सत्यसाई केन्द्र, सत्यसाई सङ्गठनमा आबद्ध थिएँ। त्यो भइसकेपछि सेवा भाव, सत्यसाई सेवा सङ्गठन नै हो क्या, सेवा नै गर्ने सङ्गठन हो। त्यो भइसकेपछि सेवावाला भाव पहिले मनमा थियो। र त्यो हुँदै गर्दाखेरि अब आफूलाई ग्रुम गर्दै जाँदाखेरि I got to involve in Rotaract Club of Tilottama Devdaha. Ganesh दाई त्यतिखेर प्रेसिडेन्ट हुनुहुन्थ्यो, गणेश कोटा दाई।
जस्तो यो रोट्र्याक चाहिँ तिमीले चुज गरे हो कि रोट्र्याकले तिमीले चुज गरे हो? जस्तो यो इन्टरनेसनल क्लब्सहरू अरू पनि छ नि त, there are Lions, Leo होइन, एन्ड then त्यो फेरि नेपाली बेसवाला सोसल क्लब्सहरू पनि छ, लाइक सामाजिक सेवा समूह फाउन्डेसन नेपाल। सो छ नि त त्यहाँ अरू अरू पनि होइन। सो रोट्र्याक आरटिआर चाहिँ किन?
गणेश सापकोटा दाई र दिपेश दाईले चाहिँ, दिपेश दाई घरमा भेटेर यस्तो यस्तो क्लब छ, दिपेश होइन, दिपेश हाम्रो खैरी शीतलनगर चोकको दिपेश होइन होइन,
दिपेश बस्याल दाइ हाम्रो बस्यालै होला जहाँसम्म होइन? ए होइन, बस्याल त हाम्रो अर्कोवालातिर गएमा हाम्रो दिपक जस हाम्रो दिदीसँगै पढ्नु भएको हाम्रो दिपेश दाइ चाहिँ
त्यही त रोजदिदीसँगै पढ्नुभयो।
पढ्नु भएको या।
अनि दाईहरूसँग भेट भइसकेपछि चाहिँ यस्तो यस्तो क्लब छ, यसरी अगाडि बढाउँ भनेर भन्नुभयो। अब त्यसपछि अगाडि गयो। अब मैले रोट्र्याक्ट चुज गरेँ कि रोट्र्याक्टले मलाई चुज गर्यो भन्ने कुरामा अब यो परस्पर सम्बन्ध छ, यसमा ठ्याक्कै भन्न चाहिँ अलिक सकिँदैन। दाईहरूले बोलाइसकेपछि अब कसैले बाटो देखाउने न हो। अनि त्यसपछि गएँ, गइसकेपछि सुरुमा रोट्र्याक्ट क्लब अफ तिलोत्तमा देवदहमा 3-4 वर्ष सर्भ गरेँ विभिन्न पोजिसनमा। अनि रोट्र्याक्टिङ रमाइलो लाग्दै गयो। अनि then after medical कलेजमा त्यतिखेर चाहिँ अहिलेको तत्कालीन चेयरम्यान गोपाल बहादुर पोखरेल सर आइसक्नु भएको थियो। अनि सर चाहिँ पाल्पाको एलएमसीमा रोटरी क्लब अफ पाल्पा लुम्बिनीको चार्टर प्रेसिडेन्ट हुँदो रहेछ। अनि बाबु तिमी पनि रोट्र्याक्टमा रहेछौ, यहाँ एउटा रोट्र्याक्ट क्लब खोलौँ न भनेर भन्नुभयो। त्यसपछि त्यही कुरा भइसकेपछि त्यहाँ चार्टर प्रेसिडेन्ट भइयो।
ए हाम्रो कलेजमा अध्यक्ष।
रोट्र्याक्ट क्लब देवदह मेडिकल कलेजको चाहिँ म संस्थापक अध्यक्ष हो। अनि त्यो भइसकेपछि बुझ्दै गयो, बुझ्दै गयो, जान्दै गयो। अनि जति रोट्र्याक्टिङ गऱ्यो त्यति आफूलाई चाहिँ मजा आउँदै गयो। धेरै कुरा रोट्र्याक्टले सिकायो पनि, अर्गनाइज्ड हुन सिकायो, किनकि रोट्र्याक्ट एकदमै अर्गनाइज्ड संस्था छ। यसमा हुने डिफ्रेन्ट कुराहरू म त कहिलेकाहीँ ट्रेनिङ दिँदा पनि भन्छु क्या, जसरी चाहिँ तपाईँहरूले रोट्र्याक्ट क्लब चलाउनुहुन्छ त्यसरी नै तपाईँको जिन्दगी चलाउनु भयो भने त तपाईँ खतरा मान्छे बन्नुहुन्छ नि भनेर। किन भन्दाखेरि त्यहाँ प्लान अफ एक्सन हुन्छ क्या, प्रत्येक एक वर्षको प्लान अफ एक्सन हुन्छ होइन, प्रत्येक चाहिँ ट्राइमेस्टरमा चाहिँ के गर्ने भन्ने प्लान अफ एक्सन हुन्छ। अनि चाहिँ स्कोरिङ पनि के केमा गर्ने भन्ने चाहिँ एउटा छुट्टै चाहिँ बनाइएको हुन्छ। र it's very scientifically नै डिजाइन गरेको छ र त्यसरी चाहिँ अगाडि बढ्यो। र बढ्दै गर्दाखेरि बिस्तारै डिस्ट्रिक्टमा पनि बस्ने अवसर पाएँ। लक्ष्मण दाईले पनि गाइड गर्नुभयो मलाई, Kharel, Laxman Kharel was from the Devdaha.
Laxman Kharel, okay.
उहाँ चाहिँ रोट्र्याक्ट डिस्ट्रिक्ट 3292को डिआरआर भनेको जस्तै हाम्रो जेसिसको राष्ट्रिय अध्यक्ष भने जस्तै डिआरआर भनेको हाम्रो राष्ट्रिय अध्यक्ष हो क्या।
Devdaha. ए ओके ओके
दाई राष्ट्रिय अध्यक्ष पनि भइसक्नु भएको थियो।
ए ओके।
म दाई राष्ट्रिय अध्यक्ष हुँदाखेरि नै म रोट्र्याक्ट क्लब देवदह मेडिकल कलेजको चार्टर प्रेसिडेन्ट थिएँ। र त्यसपछिको सक्सेसिभ अरू दाईहरूले पनि गाइड गर्दै जानुभयो। अनि I indulge into Rotaract. अनि मलाई रोट्र्याक्ट एकदमै मनपर्छ। साथीभाइहरू एकदमै राम्रो बन्नु भएको छ। कहिलेकाहीँ केही पऱ्यो भने ठ्याक्क फोन हान्ने बित्तिकै साथीभाइहरू चाहिँ उपस्थित हुनुहुन्छ। त्यो बोन्ड, त्यो नेटवर्किङ एकदमै राम्रो दिएको छ। अब संस्थालाई आफूले कसरी कुन अप्टिमम लेभलसम्म चाहिँ त्यस युज गर्ने, कुन अप्टिमम लेभलसम्म त्यसका कुराहरू चाहिँ आफ्नोमा अपनत्व लिने भन्ने त आफ्नो कुरा हो। मलाई चाहिँ एकदमै हेल्प गरेको छ। So at beginning Rotaract choose me, but coming up to now I am very much happy that I am in the Rotaract.
Okay. So मलाई बिचको एउटा फेज थियो कि, हुन त अब सबै त्यस्तरी त लागेन होला, तर हाम्रो देवदहमा चाहिँ यति धेरै भइसकेको थियो कि इन्टरनेसनल क्लब होइन, लियो मात्रै दुई तिनवटा थियो, रोट्र्याक दुई तिनवटा होइन, लायन्सको त अब त्यो दुईवटा, अहिले त तिनवटा कि चारवटा लायन्स छ होला देवदहमा, चारवटा कि पाँचवटा छ। बिचमा कस्तो फिल हुने भने ए पार्टी खुले जस्तो खुलिरहेको छ यार टाइपको के हुन्छ नि। अनि हाम्रो फेरि कस्तो नराम्रो नेरेटिभ पनि छ क्या, सुन्दा नराम्रो सुनिन्छ होइन, तर कतिपय ठाउँमा चाहिँ कस्तो हुन्छ भने यो क्लब चाहिँ यो पार्टीको हो होइन, यो क्लब चाहिँ अलिक अगाडि यो जेनजी प्रोटेस्टभन्दा अगाडि चाहिँ त्यस्तो थियो क्या।
त्यस्तो रोट्र्याक्टमा त्यस्तो छैन।
छैन होइन, कुनैमा यस्तो हुन्छ जस्तो जो भित्र बसेर गरिरहेछ they know the reality छैन भने, तर बाहिर बसेर भनिदिनलाई हेरिदिनलाई त छ नि त, जस्तो जेसिस यसको होइन, रोट्र्याक यसको, लियो यसको काइन्ड अफ कुराहरू।
होइन, अब यस्तो हो अरे क्या, हल्ला भनेको चाहिँ हल्ला भनेको आगो जस्तै हो अरे। आगो पनि कस्तो आगो भन्दाखेरि हुरीमा चलाएको आगो जस्तो हो अरे क्या हल्ला। अब हुरी जता जता बग्दै जान्छ, आगो त्यतै त्यतै जाँदै जान्छ अरे क्या।
या
भनेपछि अब त्यो हल्लामै लाएर त हामी कहीँ पनि पुगिँदैन।
भएन, मलाई पनि धेरै त्यस्तो कुराहरू आएको थियो, जस्तो सोसल के अरे हाम्रो सामाजिक सेवा समूह पनि अब रोहितले गर्यो भनेपछि यसको होइन त्यस्तो।
होइन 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 होइन, अब यस्तो हो, साथीहरूले अब ट्याग लगाइदिने कुरा त आफ्नो ठाउँमा छँदैछ, तर आफैभित्र त्यहाँ छिरिसकेर गर्दै गर्दाखेरि के हो भन्ने कुरा त तब थाहा हुन्छ नि।
ओके, सो छिर्नु पऱ्यो छ भने या सो पोलिटिक्समा छिरिहाल्यौँ हामी।
पोखरीमा त छिर्नु पऱ्यो नि, पोखरी कस्तो छ भनेर थाहा पाउनको लागि। हजुर।
छिर्न परिहाल्यो त, अहिले अघि नै 1 घन्टा भयो भनेर भन्नुभएको छ दाइ होइन। सो होइन, तर अहिले हामीले रिसेन्ट 6 मन्थ हाम्रो नेपालको चाहिँ बेसिकली 7 मन्थ भन्ने हो भने हामी चाहिँ एउटा ठुलो चेन्जबाट आएको छौँ अहिले होइन। सो मैले चाहिँ आविष्कारलाई उनलाई जस्तो हाम्रो जस्तै अब जस्तो सोसियल इन्फ्लुएन्सरको रूपमै लिँदाखेरि हामी सबै समाजले तिमी चाहिँ अहिलेसम्म त्यस्तो धेरै चाहिँ पार्टीमा एक्टिभ भएको अथवा यही नै पार्टी होइन, बेसिकली यही नै पार्टीको मेम्बरसिप अथवा चाहिँ मैले देखाएको छैन, तिमीले चाहिँ सकेसम्म क्यारेक्टर हेरेरै चाहिँ आफ्नो दिन्छौ होइन। सो मैले त्यही बुझाएको छु, अब I may be रङ, तर मैले जति तिमीलाई बुझाएको छु तिमीले चाहिँ अहिलेसम्म पार्टी यो त्यो हेरेर भन्दा पनि, बट अहिले चाहिँ जुन आयो होइन, हामी सबै अब रासपाको यो बालेन सरकार बन्यो, बालेन सरकार बनेको नि 1 महिना भयो, त्यसमा पनि म कुरा गर्छु एकछिन तिम्रो उस के के छ भनेर होइन, बालेन सरकार बनेको 1 महिनामा पनि।
हजुर हजुर हजुर, होइन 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 होइन, you're right.
तर जस्तो अब तिमीले चाहिँ आफूले के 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 कुराहरू चाहिँ चेन्ज पाएको छ 6 महिना अगाडि र 6 महिना पछिकोमा आफूले चेन्ज पाएको भन्दा पनि फिल गरेको कुराहरू, किनकि तिमी एउटा युथ हो यहीँ गरेर आएको होइन, जसले चाहिँ अब अबको मेडिकल फिल्डमा धेरै योगदान दिन सक्ने सम्भावना बोकेको चाहिँ हाम्रो भाइ हो नि त। सो तिम्रो पिओभीमा चाहिँ 6 महिना 7 महिना अगाडि, बेसिकली 7 महिना अगाडिको नेपाल एन्ड then 7 महिना पछिको नेपाल
अब यसको कुरामा चाहिँ it's too early to state on this thing जस्तो लाग्छ मलाई। किन भन्दाखेरि सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा नेपाल सरकार गठन भएको आज ठ्याक्कै 30-31 दिन पुग्यो।
भयो। हिजो ठ्याक्कै 1 महिना पुरा भयो कि आज बर्थडे पनि हो बाई the way Balen दाइको, ह्याप्पी बर्थडे बालेन दाई।
सो सम्माननीय प्रधानमन्त्रीज्यूलाई जन्मदिनका हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
ए शुभकामना प्रधानमन्त्रीज्यूलाई। यहाँ
5 वर्षको म्यान्डेट लिएर आउनु भएको छ, त्यही भएर एक महिना चाहिँ अलि अर्ली टु जज हुन्छ जस्तो लाग्छ मलाई। राम्रो भयो भन्नलाई पनि अनि नराम्रो भयो यो भएन भन्नलाई पनि। तर पनि तपाईँले भनेको मेरो पोइन्ट अफ भ्यूमा चाहिँ चेन्जेसहरू बिस्तारै बिस्तारै देखिन्छन् होइन। किन भन्दाखेरि यो देश बनाउने कुरा हो, त्यो जुत्तामा आफै परिसकेपछि कसरी खुट्टा चलाउने भन्ने कुरा रहन्छ। यो बिस्तारै बिस्तारै माइन्युट चेन्जेसहरू बनेर नै देश बन्ने हो र त्यो देखिँदै पनि छ कि जस्तो मलाई लाग्छ। र देखिँदै छ वा छैन भन्ने तर्कै छैन क्या, उहाँहरूले गर्नै पर्छ, अरू अप्सन नै छैन, विकल्पै छैन।
विकल्पै छैन अरू। तर
उहाँहरूले गर्नुपर्छ, गर्नुहुन्छ जस्तो पनि लाग्छ मलाई। मेरो शुभकामना शुभेच्छा छ।
जस्तो आउटपुटमा चाहिँ ठिक छ, आउटपुट आउन टाइम लाग्छ, देखिने आउटपुट आउन, फिल हुने आउटपुट आउन टाइम लाग्छ।
इन्टेन्सन ठिक छ, इन्टेन्सन ठिक छ।
तर जस्तो यो 1 महिनामा होइन, म आफैले पनि फिल गरेको, म चाहिँ लाइक हुन त म एकदम फ्रेङ्कलीमा त्यस्तो उस हुनै आउँदैन, म मजाले लागेरै जिता हो होइन, त्यसमा मलाई त्यो प्रब्लमै छैन, त्यही भएर पनि सपोर्ट गरे भन्न खोजेको चाहिँ होइन। ट्याक्कै इनिसियल फेजमै हेर्ने हो भने गरेपछि हुँदो रहेछ वाला भाइब्स चाहिँ दिनुभएको छ क्या।
होइन होइन, त्यो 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 भाइब्स त छ, त्यो भाइब्स त छ। मैले अस्ति एकजनाले स्टोरी हाल्नु भएको थियो, लाइसेन्स रिन्यू गर्न गएको, पहिला चाहिँ बिचौलियालाई अलिअलि पैसा दिएर गर्दै गर्दाखेरि पनि यति टाइम लाग्थ्यो, अहिले त आनन्दले म आधी घन्टा 45 मिनटमै भयो भन्ने कुरा भनेको नागरिकले खासमा यही मात्रै खोज्या हो क्या। भन्न खोजेको कस्तो भन्दाखेरि हाम्रो देशमा चाहिँ प्रत्येक 10 वर्ष जस्तोमा क्रान्ति भयो क्या, प्रत्येक 10 वर्षमा क्रान्ति भयो, प्रत्येक 10 वर्षमा सरकार चेन्ज भयो, तर सरकार रिप्लेसमेन्ट चाहिँ भयो, रिफर्म चाहिँ भएन क्या।
भएन।
भनेको तपाईँ जुनसुकै रिभोल्युसन हेर्नुहुन्छ संसारको, तपाईँ फ्रेन्च रिभोल्युसन हेर्नुहुन्छ, तपाईँ इन्डस्ट्रियल रिभोल्युसन हेर्नुहुन्छ वा ब्रिटेनको, इभन यहीँ नजिकैको इन्डियाको हेर्नुहुन्छ भने पनि त्यहाँ रिभोल्युसन हुन्छ र रिभोल्युसन पछि नेसन बिल्डिङ फेज सुरु हुन्छ क्या, निर्माणको फेज सुरु हुन्छ क्या।
चाइना।
तर नेपालमा चाहिँ त्यो भएन कि नेपालमा रिभोल्युसन भयो, रिभोल्युसन भएपछिको फेजमा चाहिँ मान्छेमा वितृष्णा बढ्दै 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 गयो, अनि फेरि एउटा हाइटमा पुग्यो, फेरि रिभोल्युसन भयो, अनि फेरि वितृष्णा बढ्दै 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 गयो, फेरि रिभोल्युसन भयो।
फेरि रिलेसन भयो।
भनेको जुन त्यो नेसन बिल्डिङ प्रोसेसवाला फेज हुनुपर्ने हो नि, त्यो चाहिँ भएन। र त्यो अहिलेको सरकार चाहिँ रिप्लेसमेन्ट मात्र चाहिँ नहोस्, त्यो चाहिँ रिफर्म पनि होस् भनेर मैले बारम्बार भन्दै आइरहेको छु र उहाँहरूले त्यो चेन्जेस देखाइ पनि रहनु भएको छ। यद्यपि यो भन्दै गर्दाखेरि देशमा यो बिचमा केही भएन भन्न खोजेको चाहिँ होइन, देशमा भइ नै रहेको थियो, तर भइ नै राख्दाखेरि पनि माइन्युट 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 भनेको एकदम सानसानो कुराहरूमा, जस्तै हामी एउटा चाहिँ कागज बनाउनको लागि पनि एउटै अफिसको चाहिँ 10वटा झ्यालमा जानुपर्ने होइन, एउटा व्यापारीले चाहिँ सामान्य रूपमा चाहिँ केही सुरु गर्न चाह्यो भने चाहिँ उसलाई चाहिँ 10वटा झन्झट आउने भनेको यस्तै माइन्युट माइन्युट कुराले चाहिँ के भयो भन्दाखेरि वितृष्णा बढ्दै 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 गयो।
पर्ने।
त्यही वितृष्णाको उपज नै जेनजी मुभमेन्ट हो जस्तो मलाई लाग्छ।
जेनजी प्रोटेस्ट हो।
भनेको जहाँ अनुभवले चाहिँ ऊर्जाको कुरा सुन्दैन नि, त्यहाँ चाहिँ यस्तो रिभोल्युसनहरू हुन्छ।
तिमी त जेनजी लिडरहरूसँग पनि अस्ति भर्खर प्रोग्राममा बस्न पाएँ हाम्रो रक्षा बमजीसँग होइन, कस्तो थियो त्यो experience?
हजुर, It was a very nice experience, किनकि उहाँहरू त फिल्डमै खटिएको मान्छेहरू हुनुहुन्थ्यो। उहाँहरूको मुखारबिन्दुबाट ती कुराहरू सुन्न, लाइभली एक्सपिरियन्स सुन्न पाउँदाखेरि। अनि अर्को भनेको Raksha Bam though she's on the सडक अझै पनि, but she is very much positive क्या, अनि एकदम पोजिटिभ हुनुहुन्छ। गर्छ सरकारले, गर्छ, गरेन भने त हामी छौँ नि सडकमा, हामी भन्छौँ नि। र अर्को कुरा भनेको प्रश्न चाहिँ मर्नु हुँदैन। जुन बालेनजीको जुन चाहिँ सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको कुरा छ नि, मलाई बोल्न दे सरकार भन्ने एउटा गीत छ नि, हो त्यो मलाई बोल्न दे सरकार भन्ने गीत अब पनि चरितार्थ हुनुपर्छ।
माइक अलि अगाडि ल्याउनु।
अब पनि सडकले बोल्न चाहिँ पाउनुपर्छ। जुन दिन सडकले बोल्न पाएन वा उनीमाथि दमन भयो भने त अगाडिको सरकार र अहिलेको सरकारमा भिन्नता त के नै रह्यो र। सायद उहाँहरूले त्यो गर्नुहुन्न र गर्नु पनि हुँदैन।
तर त्यो भनिरहँदाखेरि पनि होइन, फेरि हाम्रोमा फेरि के छ भने नेपालमा चाहिँ लाइक जे कुराको लागि पनि बिचरा सडकै दोषी छ कि, दोषी भन्दा पनि पीडित छ कि होइन, जुन जरुरी छैन, कतिपय कुराहरू जरुरी छैन जस्तो लाग्छ कि, जस्तो सबै जायज मागहरू मात्रै आउँदैन कि सडकबाट होइन।
ओके ओके ओके, नाइस।
मैले आफूले पर्सनली फिल गरेको कुराहरू होइन।
अब यो हो, एकदम सही हो। जस्तै कस्तो भाष्य निर्माण भएको छ भन्दाखेरि जे भए पनि चाहिँ सडक जाउँ न त, जे भए पनि सडक जाउँ न त भन्ने भाष्य चाहिँ निर्माण भएको छ, जुन चाहिँ गलत हो। त्यो चाहिँ अलि हुनु हुँदैन। सडक त सदैव लोकतन्त्रमा सत्ता र सडक त सदैव रहनुपर्छ, किनकि सडक नै रहेन भने प्रश्न मर्छ, प्रश्न नै मऱ्यो भने चाहिँ लोकतन्त्रको त्यो ब्युटी नै रहँदैन होइन। विश्वेश्वर प्रसाद कोइरालाले पनि त्यही नै भन्नुभएको छ, प्रश्न चाहिँ रहनुपर्छ, प्रश्न चाहिँ बाँच्नुपर्छ है, प्रश्न नै मरेको दिन यो लोकतन्त्रको चाहिँ अस्तित्व रहँदैन भनेर भन्नुभएको छ।
रहनुपर्छ।
तर तपाईँले भने जस्तै अब सानो सानो कुरामा पनि सडकमा गइहाल्ने, माइती घर मण्डलामा चाहिँ छिरिहाल्ने त्यो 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 बानी चाहिँ नेपालमा व्याप्त छ।
छिरिहाल्यो। त्यसलाई चाहिँ अलि इभन सानो सानो कुरा भन्दा पनि एटलिस्ट हुन त यस्तो छ, अब अघि हामीले त्यही कुरा गऱ्यौँ होइन, कसैको लागि हेर्दाखेरि छ हो, कसैको लागि नौ हो भन्ने कुरा त हो, तर हामी सडकमै गएर आन्दोलन गर्ने चाहिँ चेतना राख्ने सक्ने मान्छेले म के कुराको लागि चाहिँ सडकमा गएर आवाज उठाइरहेको छु भन्ने चेतना पनि त राख्नुपर्छ नि त।
हो,
सबै कुराहरूको उस्तै सडकमै गएर चिच्याउनु उस गर्नु चाहिँ होइन क्या।
होइन होइन, मान्छेले आफ्नो त्यो राइट्स ड्युटिज नै नगरिकन राइट्सको लागि मात्रै चिच्याइरहनु चाहिँ हुँदैन।
त त्यो एउटा पार्ट भयो।
मलाई एउटा साथीले अस्ति नै गफ गर्दा भन्नुभएको थियो क्या, एउटा मान्छेले चाहिँ आफ्नो घर एक तल्ले घरलाई तिन तल्ले बनायो अरे होइन, अनि अगाडि चाहिँ सानो खाल्टो थियो अरे, त्यो खाल्टो चाहिँ वडा अध्यक्षले आएर पुरिदिनुपर्छ, वडाको बजेटले पुरिदिनुपर्छ भनेर भनेर भन्न खोजेको तपाईँले त्यो तिन तल्ले घर बनाउँदाखेरि पनि त
पर्छ, एउटा खाल्डो पुर्न सकिन्छ नि त।
पुर्न त सक्नुहुन्छ नि त। भनेको यो देश बन्ने भन्ने कुरा राजनेता मात्रै खतरा भएर बन्ने होइन।
सुरुमा त हामी सुध्रिनुपर्छ।
सुरुमा हामी सुध्रिनुपर्छ, हामी नै सुध्रिनुपर्छ। म त हामी नै, उहाँहरू त जस्ट मिडिएटर हो क्या, उहाँहरू सहजकर्ता मात्रै हो। भोलि बिहान तलमाथि भयो भने के गर्ने भन्ने कुरामा, कानुन बनाउने कुरामा, यस्तो यस्तो गरौँ भन्ने कुरामा सहजकर्ता हो। तर त्यो कानुनमा रहिकन काम गर्ने त नागरिकले हो नि त। भनेको तपाईँले आफ्नो काम आफ्नो तरिकाले राम्रो गर्नुभयो, शिक्षकले आफ्नो काम राम्ररी गर्नुभयो, डाक्टरले आफ्नो काम राम्ररी गर्नुभयो होइन, एउटा चाहिँ प्रशासनिक मान्छेले आफ्नो काम राम्ररी गर्नुभयो भने चाहिँ सब चिज राम्रो काम गरेर राम्रो बन्यो भने त एट the and देश बनेन र हामीले सोसल स्टडीमा पढायो होइन र के अरे फ्यामिली मेक्स the society अनि society makes the locality, locality makes the यो मेक्स the यो and that makes the nation भनेर पढायो होइन र।
गर्नुभयो। बन्यो, त्यही हो। Society makes the locality. मान्छे हो
भनेको तलकै ठाउँबाट फ्यामिली नै राम्रो बन्यो भने त देश बन्छ, समय लाग्छ, बन्छ।
बन्नु पर्छ। जस्तो हुन त मलाई यो अलिकति यो अहिले यो गभर्मेन्टबाट म अलिकति बढी अप्टिमिस्टिक पनि छु, किनकि त
धेरै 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 यो कुरा चाहिँ यस्तो, यो कुरा चाहिँ म तपाईँलाई भन्छु, मान्छे सबै पूर्ण हुँदैनन्। हामीले यति धेरै आश राखेको छौँ नि यो गभर्मेन्टबाट, भोलि बिहान यसले डेलिभरी 100मा 100 दिन सक्दैन। 100% इफिसियन्ट त मसिन त हुँदैन, मान्छे त हुँदै हुँदैन होइन।
हुँदैन हुँदैन।
त्यो नदिँदै गर्दाखेरि चाहिँ त्यही भारमा थिचिने हो कि भन्ने डर चाहिँ मलाई लाग्छ।
त्यो त छ, तर मैले अघि भन्न खोजेको कुरा के हो भने जस्तो नेताहरूकै कुरामा के, जस्तो हाम्रो मेन्टालिटीमा अझै पनि के छ भने दुई चारजना टक्क भाइहरू राख्न सक्ने वरिपरि होइन, हिँड्ने बेलामा गाडीमै हिँड्नुहोस्, त्योवाला मात्रै छ नि त। अनि भाषण दिने बेलामा खतरावाला भाषण दियोस् होइन, अरू जेसुकै होस् के, अनि त्योवाला अझै पनि त्यही छ कि नेपालीहरूको मेन्टालिटीमा नेता भनेको भने टक्क दुई चारजना आसेपासे राखोस् होइन, फोन गरेर, अनि तिमी गएर उसँग समस्या सुनायो भने एकल फोनको भरमा चाहिँ त्यो समाधान गर्न सक्दियोस् होइन, त्यस्तोवाला चाहिँ अझै पनि मेन्टालिटीमा छ होइन। अनि यही चुनावकै उसमा कि जस्तो अब सुनिल दाई चाहिँ हाम्रो माननीय सुनिल लम्सालजीसँगको एउटा सानो एक्सपिरियन्स मात्रै सुनाउँछु होइन, त्यसले मलाई धेरै कुराहरू क्लिक गरेको छ कि दाइ यार मैले के भनेको थिएँ, अब हामी क्याम्पिङमा थियौँ नि त, अनि दाइ भिडियोग्राफरहरू मगाउनु पऱ्यो दाइ यस्तो बनाएर आफू त्यही फिल्डमा भएर भाइ यार तिमीले चहल पहल दिने कुरा नगर न यार भन्नुहुन्थ्यो कि दाइले। अनि त्यसपछि अनि त्यहाँ एउटा के Q&A session टाइपको पनि थियो कि विथ उम्मेदवार त्यहाँ, अनि दाइ त्यसमा पनि दाइ जानुपर्छ, यसमा त खतरा बोल्नुपर्छ, एन्सरहरू दिनुपर्छ, जरुरी छैन कि भाइ यार होइन भन्नुहुन्थ्यो कि।
ओके।
अनि त्यसपछि यस्तै यस्तै कुराहरू आउँथ्यो होइन। अनि त्यसपछि अहिले चाहिँ के भयो भने ठ्याक्क उहाँ चाहिँ अहिले मन्त्री दुई तिनवटा मन्त्रालय सम्हाल्दै हुनुहुन्छ। अनि उहाँ उस भइसकेपछि 4 वर्षदेखि अड्केको लाइसेन्सहरू चाहिँ के भन्छ अरे अहिले आज तिमीले ट्रायल दियो र ट्याक्स पे गर्यो भने 24 घन्टामा त्यो आउँछ होइन। अनि दाइले ठ्याक्कै के भन्नुभयो भने हामीले चाहिँ जुन सुध्रेको नेता खोजिरहेको थियौँ नि त्यो हामीले पायौँ कि ए मेरो गेसमा अब सुध्रिनु जरुरी म होइन कि मैले यताबाट अब पुरानो जस्तो मैले नयाँ चिज खोज्ने होइन, तर मेरो एक्सपेक्टेसन सबै पुरानो हो कि त्यो भइराख्दासम्म पनि यो चेन्ज हुँदैन कि।
ओके ओके।
जस्तो तिमीले अहिले सरकारले चाहिँ भर्ना फी नलिने भन्छ, यो रियालिटी हो है। भर्ना सेम विद्यार्थीसँग एउटै स्कुलमा चाहिँ भर्ना नलिने भन्छ, त्यो एउटा खतरा राम्रोवाला नियम लायो नि त, लागु गर्यो नि।
नै यस्तो यो नियम पहिलेबाट थियो, यो नियम चाहिँ पहिलेबाट थियो।
अहिले
अहिले चाहिँ अब कार्यान्वयनको फेजमा मैले यो जहिले पनि भन्ने गर्छु क्या दाइ, जस्तै नेपाल धेरै सुन्दर छ, नेपालमा बनाइएका चिजहरू धेरै सुन्दर छन्, केही केही कानुनहरू चाहिँ अझै पनि फेर्नुपर्ने आवश्यकता छ होइन।
छन्, हो छ,
तर जस्तै ती चिज इम्प्लिमेन्ट मात्र नभए हो क्या, भनेको त्यो चिज छ, 10% स्कलरसिप दिनुपर्छ भन्ने कुरा छ त्यहाँ पहिल्यै लेखिएको छ, तर त्यो के आधारमा कतिले दिँदा पनि दिएनन्, कतिले के आधारमा दिए भन्दाखेरि चाहिँ अब मैले चिनेको भाइ त्यहाँ पढ्छ भने सर मिलाइदिनु भनेर त्यसरी दियो।
छ,
तर अब चाहिँ कस्तो हुन्छ भने मेरिटको आधारमा हुन्छ, भनेको यो सबै चिज सिस्टममा गयो भने देश आफै बन्छ। र तपाईँले भने जस्तै यो नेता त कस्तो पाउने भन्दाखेरि तपाईँको समाज जस्तो छ त्यहीँबाट निस्किने त हो त यार नेता भनेको त, भनेको टपक्क चाहिँ एलियन आएर चाहिँ बन्ने त होइन नि त।
नेता हो या होइन,
त्यही भएर समाजको स्तर कस्तो छ भन्ने कुराले नै नेता बनाउने हो। र हाम्रो समाजको स्तर राम्रो हुँदै गयो, बढ्दै गयो होइन, हामी धेरै कुराले राम्रो हुँदै गयो भने अल्टिमेटली देश राम्रो हुने हो।
हुनुपर्छ।
आफ्नो आफ्नो कर्म गर्न चाहिँ छोड्नु हुँदैन।
म अघि भन्दै थिएँ कि जस्तो यो रुल्सहरू छ नि होइन, अहिले इम्प्लिमेन्ट गर्न खोजिरहेछ कि माथिबाट, अब गरिदिनु त हामी तलकोले हो नि त होइन।
हो नि।
जस्तो इभन कस्तोसम्म यो म क्यामरामै भनिरहेको छु होइन, हाम्रो गभर्मेन्ट स्कुलमा त होइन, सामुदायिक विद्यालयमा चाहिँ क्लास 12सम्म चाहिँ एजुकेसन फ्री हो कि, तर अभिभावक सहयोगको नाममा चाहिँ उठाइरहेको थियो कि होइन, उठाइरहेको हुन्छ कि, किनकि म आफै पनि स्कुलमा पढाएँ।
अब यो कुरामा चाहिँ म अलिक विज्ञ छैन, त्यही भएर यसमा मैले केही पनि भने
ठिक छ होइन, जस्तो होइन यसको इन the story के हो भने माथिबाट मात्रै बनाइदिएर हुँदैन कि।
होइन। त्यो त हो नि, त्यो त मैले अघि नै भनिसकेँ नि, माथि बस्ने मान्छेहरू त उहाँहरू त सहजकर्ता मात्रै हो नि।
जस्तो
एक्चुअल डुअर भनेको त हामी नै हुनुपर्छ, गर्ने हामीले नै हो। हामीले राम्रो गऱ्यौँ भने एट the end राम्रो नै हुन्छ। हामी नै भनेको मैले एउटा सानो लेख लेखेको थिएँ क्या, मैले पोस्ट चाहिँ गरिनँ।
हुन्छ,
Are we really able or हामी तयार छौँ त बालेनलाई प्रधानमन्त्री मान्नको लागि भनेर मैले एउटा नोट्समा लेखेको छु होइन। किन भन्दाखेरि हामी लाइनमा बस्न चाहिँ तयार छैनौँ, तर बालेन प्रधानमन्त्री भइसकेपछि ऊ त सिस्टममा काम गराउन खोज्छ। अनि तपाईँ त लाइनमा बस्दै गर्दा तपाईँले चाहिँ फोन हानेर चाहिँ अलि अगाडि गएर लिने बानी छ होइन, त्यो त चिर्नुपर्छ नि त।
अच्छा,
तपाईँ एबल हुनुहुन्छ त बालेनको सरकार आयो भने भनेर मतलब हामी सिस्टममा बस्नु पऱ्यो नि त, किनकि नेपालीलाई सिस्टममा बस्ने बानी छैन क्या।
भने
सुन्नु न दाइ, म एउटा कुरा भन्छु, यो मलाई सधैँ क्लिक गर्ने कुरा, मेरो नागरिकता बनाउनको लागि वा तपाईँको नागरिकता बनाउनको लागि तपाईँले कसैलाई नेतालाई फोन हान्नुपर्ने चिज राइट हो?
होइन,
त्यो त तपाईँको नैसर्गिक अधिकार हो नि त।
सब यो त नागरिकता त झन् बेस एकदम नर्मल कुराको लागि पनि कसैलाई फोन हान्न पर्ने जरुरी होइन क्या।
हो एक्ज्याक्टली। तर हाम्रो कस्तो भयो भन्दाखेरि नागरिकता बनाउनदेखि लिएर हामी जनता पनि त्यस्तै भयौँ, हामी पनि आफै फोन हान्न थाल्यौँ र नेताजीले पनि चाहिँ हुन्छ हुन्छ म गरिदिइहाल्छु नि भन्नुहुन्छ होइन। भन्न खोजेको त्यो हामीमै गल्ती हो क्या।
हामी प्रजामै गल्ती हो क्या।
अरे अरू कुरा छोड न, हेलमेट नलाएर चाहिँ बाइक समातिँदाखेरि पनि त्यो बाइक त दाइ त्यो बाइक छोडाइदिनु पऱ्यो भनेर फोन आउँछ के होइन?
अनि हो, अनि हो त्यो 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 त गलत हो नि त। भनेको त्यो हेलमेट लाएर नचलाउँदै गर्दाखेरि बाइक छोडाइदिनुहोस् भनेर फोन गर्ने मान्छे नै गलत हो क्या, हो कि होइन भन्नुहोस् न।
हो या हो
भनेको त्यो रुल्समा त्यो रेगुलेसनमा त बस्नु पऱ्यो नि त।
पर्यो। जस्तो अहिले यति धेरै हामी छौँ नि होइन, बिजनेस गरेर आफ्नो व्यापार गरेरहरू होइन, सबैलाई आफ्नोमा पर्दा प्रब्लम हो कि। म अघि त्यही भन्दै थिएँ कि फीको कुरामा पनि म दुई तिनवटा स्कुल पनि भिजिट गर्न गएँ होइन, त्यहाँमा सबैको आफ्नो आफ्नै छ कि होइन।
अँ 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 अँ
सो कसैलाई पनि त्यो वाला चाहिँ गर्नै छैन। अब अहिले पनि जस्तो हाम्रो अब 18,000 समथिङ छ क्या मिनिमम स्यालेरी, तिमीले चाहिँ कोही स्टाफ राख्यो भने दिन सक्ने, दिन पर्ने सरकारको नियमबाट, नियम त छ नि त माथि होइन।
अँ अँ
त्यो यहाँ के भन्छ अरे फलो गर्नको लागि केपी ओलीले रोक्दा थिएन कि, केपी ओलीलाई दुई तिहाई चाहिएको थिएन कि, हाम्रो सबै एउटा थियो नि दुई तिहाई नभएर नभएको भन्ने यस्तो यस्तो बेसिक कुराहरू छ जसलाई यो कुराहरू म्याटरै गर्थेन कि।
थिएन। अँ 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 अँ
त्यहाँ प्रधानमन्त्री केपी भए पनि म्याटर गर्थेन, शेरबहादुर भए पनि म्याटर गर्थेन, what ever बाले नै पनि चाहिँदैन, भएको नियम पालना गर्नु त हो होइन, नगरेर हो कि।
अँ अँ हो। होइन, त्यो त मैले त्यही भने त यो सुन्दर राम्रो बनाएको छ, अब यसलाई इम्प्लिमेन्ट कसरी गर्ने के गर्ने भन्ने कुरा न हो। त्यही भएर इम्प्लिमेन्ट गर्दै गयो भने बिस्तारै यो चिज सुन्दर हुँदै जान्छ।
त्यही हो,
अँ
हुनुपर्छ। तर मेन भनेको चाहिँ जस्तो अहिले कुरा गर्छ नि होइन, कति इमोसनल हुन्छन् होइन, जस्तो अब सुकुम्बासी बस्ती भत्कियो कि होइन, त्यो तिमीले हेऱ्यौ होला कति कुराहरू इमोसनल फुटेजहरू आउँछ कि होइन।
अँ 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 अँ
तर भत्किसकेपछि हामीलाई रियालिटी थाहा भयो नि त, एक्ज्याक्टली के भइरहेको रहेछ भनेर।
हो। अँ
अनि त्यो हुँदाखेरि
होइन, नियम कानुनभन्दा माथि चाहिँ कोही पनि हुनु हुँदैन होइन, चाहे अहिलेको सरकार होस् चाहे अगाडिको सरकार होस्, नियम र कानुन सम्मत कुराहरू चाहिँ उहाँले जसरी गर्नुभएको छ त्यो लागू गर्दै गर्दाखेरि, जस्तै बालेनकै मैले स्ट्याटसमा बालेन्द्र ज्यू शाहज्यूकै स्ट्याटसमा चाहिँ
गाह्रो हुने
मैले हेरिरहेको थिएँ, सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको थियो जस्तै अहिले त पो वैशाख छ, तपाईँहरू असार आएपछि यहीँ चाहिँ बाढी पस्छन् होइन, मतलब खोला घरमा पस्या होइन क्या, हामी चाहिँ खोलामा पस्या हो नि त होइन।
पस्या हो।
हो त्यो गरिसकेपछि त्यो मापदण्ड अनुसार त्यो लिगल टर्ममा टेकेर गर्ने कुराहरू चाहिँ जुन सरकारले पनि गर्न सक्थ्यो, तर दुई तिहाईको सरकार छ भन्दैमा कुनै पनि सरकारले न अहिलेको त सरकारले न अगाडिको तत्कालीन सरकारहरूले नियमभन्दा माथि कोही चाहिँ जानु हुँदैन। त्यही नियमभन्दा माथि मान्छे गए भनेर न त हामीले यो जेनजी प्रोटेस्ट चाहिँ गरेको हौ भनेर न त्यो जेनजी आन्दोलन उभिएको हो।
हो,
भनेपछि त्यही आन्दोलनमा बनेको जगमा बनेको चाहिँ यो सरकारले त्यो गर्नु हुँदैन र
नियम सम्मतै रहेर त्यो नियमलाई चाहिँ अब पालना गराउनु पर्ने चाहिँ जरुरी छ कि।
हो नियमसम्मत रहेर पालना चाहिँ गराउनुपर्छ।
अब जुन पालना भइरहेको थिएन नि,
मैले अघि भनेको त्यही त हो, नियमसम्मत राखेर पालना गराउँदै गर्दाखेरि हामी एक्सेप्ट गर्दैनौँ क्या हामी नेपालीले, किनकि हामीलाई त्यो बानी नै लागेको छैन नि त।
छैन। त्यही त हामी यहाँ अघि त्यही अब जे होस् टपिक के हो भने हामी कुरा गरिरहेको यो फ्रस्ट्रेसन हो अहिले जे निस्किरहेको छ होइन, यत्रो वर्षदेखिको मजाले।
अँ अँ अँ
अनि त्यस
होइन, म यस्तो हो, फेरि मैले त्यो पोजिटिभ साइड पनि हेर्छु, मतलब देश नबनेकै पनि होइन। 2007 सालमा हाम्रो लिट्रेसी रेट कति थियो, अहिले आउँदा कति छ। 2007 सालमा देशमा कति ठाउँमा बाटो पुगेका थिए, अहिले आउँदा औसत 3 जना मध्ये 1 जनाले टु व्हिलर चल्छन्। 2007 सालमा लाइफ एक्सपेक्टेन्सी रेट कति थियो, अहिले चाहिँ औसत नेपालीको बाँच्ने आयु कति छ भनेको यी सबै कुरामा चेन्जेस चाहिँ आएको छ, नआएको चाहिँ होइन। देश बन्दै नबनेको भन्ने भाष्य चाहिँ रङ हो। देश बनिरहेको चाहिँ थियो, तर सानो सानो माइन्युट कुरामा जुन हामीले चेन्जेस अनुभूति गर्नुपर्ने थियो त्यो हामीले अनुभूति गर्न सकेनौँ। छोटे राजाहरू चाहिँ धेरै जन्मिए, हो त्यो फ्रस्ट्रेसनलाई लिएर चाहिँ जेनजी मुभमेन्ट भयो र त्यसैलाई चिर्नको लागि यो सरकार बनेको हो। यो सरकारले गर्नुपर्ने कुराहरू धेरै छन् र यो बिस्तारै बिस्तारै गर्नुपर्छ।
त्यसैको
यो अघि नै तपाईँले सोध्नुभयो सरकारको काम कस्तो लागिरहेको छ भनेर, it's too early to जज। र यही पोडकास्ट हामी अब एक वर्षपछि फेरि गऱ्यौँ भने सेकेन्ड सिजनमा म भन्छु नि हजुरलाई यो सरकारले कस्तो गरिरहेछ भनेर।
ब्रोजन गफ सिजन 2 मा कस्तो गर्यो भनेर। ठिक छ, केही पोइन्ट्समा कुरा गर्ने यो सरकारले गरेको अहिले एक महिनाको
यो लामो हुन जान्छ दाइ।
हो है। ठिक छ, त्यसो यसलाई पनि एक महिनाको होइन एक वर्षको भनेर उसमा गरौँला। अब हामी लगभग लगभग इन्डियनतिर आइसकेका छौँ होइन दाइ? टाइम कति भयो? 1:25 भयो है। सो अब लगभग लगभग यसलाई अब ऱ्यापअप गर्नतिर पनि लाग्यो होइन पोडकास्ट।
हुन्छ।
सो अब यो बसिरहँदा गफ गरिरहँदा सबै टपिकहरू त मलाई पनि थाहा छैन। सो तिमीलाई केही टपिकमा कुरा गर्न मन छ, केही अझ यो पोडकास्टको उसबाट चाहिँ केही केही कुराहरूमा प्रकाश पार्न, कस्तो शब्द है, प्रकाश पार्न मन छ। यो भनेको कस्तो भने सङ्गतमा बसेर क्या आविष्कारको ठ्याक्क अगाडि बसिसकेपछि यस्तो यस्तो वर्डहरू आउँदो रहेछ क्या।
होइन, अब यो कुरा त अब जति गरे पनि अब दाजुभाइको कुरा हो, यहाँ हामी जति पनि गर्न सक्छौँ। यद्यपि अब केही कुराहरू भन्नै पर्ने कुरा भनेर ठ्याक्कै यथेष्ट कुराहरू त अलि छैनन्। अब आउने जेनेरेसन्सहरूको लागि वा हामीलाई सुनिराख्नु भएको नानी बाबुहरूलाई चाहिँ अब के भन्ने हो भन्दा अब अहिलेको कन्टेक्स्टमा चाहिँ म तपाईँलाई सोध्छु नि, मेन्टल हेल्थ सम्बन्धी के छ तपाईँको?
मेरो त एकदम मेन्टल हेल्थ ठिक छ। म एकदमै अप्टिमिस्टिक मान्छे छु, एकदम देखेछ मलाई, एकदम चियरफुल मान्छे छु, पोजिटिभ मान्छे छु।
तपाईँको मेन्टल हेल्थ सोधे होइन क्या दाइ?
ए
यो जस्तै कतिपय न्युज सुनिन्छ क्या दाइ, 8 वर्षको 9 वर्षको बच्चाले सुसाइड गर्यो रे
या
भन्ने सुनिन्छ होइन। अनि मतलब हामी कति बलात्कारका कुराहरू पनि सुनिरहेको हुन्छौँ। 45, 46 years old male raped the 6 years old female, 7 years old child, baby girl भनेको यो त हाम्रो मानसिक स्थिति नै खराब भएर हो नि त।
6 year female, yeah.
सेकेन्डवाला इन्सिडेन्ट, फर्स्टवाला चाहिँ त्यस्तो के पिर पऱ्यो होला 7, 8, 9 वर्षको बच्चालाई कि
सुसाइड गर्यो।
सुसाइड गर्नुपर्ने भनेको हामी कस्तो समाज निर्माण गर्दैछौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो क्या।
अझ अलि पहिला त ट्रेन्ड पनि थियो कि एक्चुली, ट्रेन्ड भन्दा नि कस्तोसम्म आएको थियो नि, फेसबुक अथवा सोसियल मिडियामा लाइभ आएर सुसाइड गरिदिने 17-18 वर्षको युथ्सहरू थियो नि त।
हो। अनि यो चाहिँ जस्तै हामी प्यारेन्ट्सहरूले, अब म त प्यारेन्ट्स भइसकेको छैन, तपाईँ पनि हुनुहुन्न होइन, प्यारेन्ट्सले बच्चा बच्ची रेज गर्दाखेरि चाहिँ अहिले चाहिँ हामीले सक्सेस सफलता भनेको चाहिँ आर्थिक सफलता मात्रै हो भन्ने जस्तो क्रिएट गरिदिरहेको छौँ कि भन्नाले सफलता भनेको तपाईँको यो एकाडेमिक सफलता मात्रै हो भन्ने क्रिएट गरिदिरहेको छौँ कि जिन्दगीभन्दा ठुलो सफलता केही पनि हुँदैन क्या दाइ।
त्यो त हुँदैन।
भनेको सफलतालाई डिफ्रेन्ट आयाममा चाहिँ हेर्नुपर्छ। जस्तै अब तपाईँले सफलतालाई म चाहिँ टक्क अमेरिका गएर वा अस्ट्रेलिया गएर वा युए कतै गएर राम्रो लाइफ बाँचेर टक्क प्रत्येक महिनामा एकचोटि चाहिँ एउटा ठाउँमा घुम्न गएर एउटा देश घुम्न गएर त्यसलाई सफलता मान्न सक्नुहुन्छ। वा अर्को कुनै मान्छेले चाहिँ होइन म आफ्नै घरमा राम्रो मिठो मसिनो खाएर मेरो बुवा आमा बुढो भएका बुवा आमालाई चाहिँ दबाई चाहिँ म मेरै हातले खुवाउँछु नि त भन्ने कुरालाई चाहिँ सफलता मान्न सक्छन् भनेको सफलताको आयाम डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ।
सफलता।
तर हामी सबैले चाहिँ सफलतालाई एउटै तराजुमा राखिदियौँ क्या। भनेको यही नै हो, being a well prosperous, being rich is success भनेर राख्यौँ। र त्यसैको चापमा चाहिँ अहिलेको बच्चा बच्चीहरू परिराख्नु भएको हो कि एउटा अर्को सोसियल मिडिया चाहिँ कज हो, यसलाई चाहिँ म नकार्नै सक्दिनँ। किनकि तपाईँले र मैले देखेका कुराहरू अहिले 26 वर्षसम्म हुँदै गर्दा हामीले देखेका कुराहरू अहिलेको 8, 9, 10 वर्षको बच्चा बच्चीले त्यो त्यत्रो इन्फर्मेसन उनीहरूसँग एक्सेस छ क्या।
देख्छ।
त्यसले गर्दाखेरि चाहिँ यो मेन्टल हेल्थमा चाहिँ केही समस्याहरू आइरहेको छ। त्यही भएर raising the child should be the first and foremost focus of all the parents जस्तो लाग्छ मलाई। र यस्तो यस्तो चाइल्ड रेज गरौँ कि अघि नै हामीले स्टार्ट जहाँबाट गरेको थियौँ नि, let's make them a good human being क्या। भनेको राम्रो मान्छे बन्यो भने सेकेन्डरी कुरा राम्रो बन्छ भन्छ क्या।
बन्छ।
यो कुरामा म एकदम विश्वास गर्छु क्या। Being a good human being will make you a good doctor, good engineer, good कलाकार, गुड जे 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 आउँछ होइन, सब चिज बनाउँछ। सो हामीले हाम्रो संस्कृति, हाम्रो संस्कार भुलिरहेको छौँ कि र त्यसलाई चाहिँ ग्र्याब गरेरै एउटा चाइल्डलाई चाहिँ नर्चर गर्नुपर्छ जस्तो लाग्छ मलाई।
ओके, यो त मेन्टल हेल्थमा भयो होइन। अर्को जुन रेपवाला कुरा आयो नि, यस्तो यो पनि लाइक प्यारेन्टिङमै आउँछ जस्तो जोडिन्छ जस्तो लाग्छ कि मलाई। मैले तिमीसँग मेबी लाइक 5 कि 6 इयर्स अगाडि एउटा कुरा गरेको थिएँ कि यो टाइपको प्रोग्राम चाहिँ मलाई गर्न मन छ भनेर। अनफोर्चुनेटली मैले आँटेको मध्ये गर्न नसकेको केही प्रोग्रामहरूमा परेको थियो होइन। सो मलाई चाहिँ जस्तो हामीले यो रेपहरूको बारेमा चाहिँ लेडिजहरूलाई चाहिँ के भन्छ त्यसलाई, के सेल्फ डिफेन्स ट्रेनिङ्सहरू, त्योभन्दा पनि जरुरी के छ भने हाम्रो युथ्सहरू, केटाहरू, जस्तो मैले यो कुन पार्टमा कुरा गर्न खोजेको भने जस्तो लेडिजहरूको जब चाहिँ एउटा एडोलेसेन्स पिरियड सुरु हुन्छ नि होइन, पिरियड्सहरू सुरु हुन्छ, there are there मम्सहरू, दिदीहरू होइन, जसले चाहिँ आफ्नो शरीरमा चाहिँ चेन्जेस आइसकेपछि यो कपडा लाउनुपर्छ, यस्तो यस्तो गर्नुपर्छ भनेर सिकाउनुहुन्छ कि। बट हामीले त्यो स्कुलिङ कहिले पनि पाएन कि होइन? इभन तिमी आफ्नो भाइसँग चाहिँ होइन, अहिले त तिमी ल ठुलो भइसक्यो होइन, मेबी कुराहरू हुन्छ होला, तर एउटा हामीभन्दा 3-4 वर्षै कान्छो भाइहरूसँग पनि हामीले त्यो चाहिँ यस्तो हुन्छ है, यस्तो यस्तो फिलिङ्स आउँछ है, यस्तो यस्तो हुन्छ, इभन त्यो कुराहरू पनि हामीले गर्न अहिलेसम्म कसैले पनि त्यो गरेको छैन होला कि।
I got it.
कसैलाई पनि कोही पनि सानो बच्चालाई हामी चाहिँ अब 12-13 वर्ष जब चाहिँ सुरु हुँदैन, 13-14 वर्षको सुरु हुँदै जान्छ नि त्यो केटाहरूमा, तिनीहरूलाई कसैले पनि यस्तो यस्तो हुन्छ, यो नर्मल हो है होइन, तिमीले चाहिँ के भन्छ अरे हाम्रो अपोजिट जेन्डरसँग चाहिँ तिमी एट्र्याक्टिभ हुनु चाहिँ त्यो नर्मल हो है, ऊ तिमीलाई राम्रो लाग्ने चाहिँ नर्मल हो है भनेर कसैले पनि सम्झाएको छैन होला एउटा चाहिँ होइन।
होइन, यो कुराले नि धेरै रोल प्ले गर्छ दाइ। जस्तै हामी कतिको गफ गरिरहेको छौँ त सेक्सुअल हेल्थ सम्बन्धी, रिप्रोडक्टिभ हेल्थ सम्बन्धी, किनकि हामीलाई स्कुलमा पढाउँदाखेरि पनि त्यो टपिक स्किप गरिन्छ क्या, भन्नाले त्यो च्याप्टर आयो भने स्किप गरेर अर्को च्याप्टरमा गइन्छ।
या।
अनि अर्को भनेको चाहिँ तपाईँ कुन समाजमा हुर्किराख्नु भएको छ, तपाईँको घरमा चाहिँ कस्तो कस्तो कुरा हुन्छ होइन, भनेको कति लाइटली त्यो म्याटरलाई लिइन्छ भन्नाले गुड टच र ब्याड टचको मात्रै कुरा पनि धेरै माइने राख्छ क्या, त्यो कुराले मात्रै पनि धेरै माइने लाग्छ होइन। तर त्यसलाई पनि एकदम खिसिट्युरी हिसाबले एकदम लाइटली लिँदै गर्दाखेरि त्यही चिज पाइलअप हुँदै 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 गएर चाहिँ यो डिभास्टेटिङ कन्डिसन्सहरू आउने हो जस्तो लाग्छ। छोरालाई पनि सिकाउनुपर्छ, छोरालाई पनि, छोरासँग पनि कुरा गर्नुपर्छ, छोरालाई पनि यो गलत हो है भनेर चाहिँ पहिल्यै नै यो गलत हो भनेको रेप गलत हो त 100% त्यसमा त त्यो क्वेसन नै भएन भनेको सानो माइन्युट कुराबाट क्या यस्तो यस्तो गर्नु चाहिँ गलत हो है, यो चिज चाहिँ गलत हो है पनि सिकाउनुपर्छ र उसको बडीमा आउने चेन्जेसहरूको बारेमा पनि कुरा गर्दै जानुपर्छ।
त्यो त रङै भयो। या। गलत हो, या।
अनि अर्को भनेको देशको कानुन पनि अझै स्ट्रङ हुनुपर्छ कि जस्तो लाग्छ।
त्यो त हुनैपर्छ।
इन्भेस्टिगेसनको पाटोहरू, देशको कानुनको पाटोहरू पनि अझै स्ट्रङ हुनुपर्छ कि जस्तो लाग्छ। किनकि मान्छेलाई कस्तो भयो भन्दा हामी डिफ्रेन्ट हत्या प्रकरणहरू सुन्छौँ होइन, निर्मला हत्याकाण्डको अझै पनि जस्टिस आएको छैन, जस्ट मतलब एउटा पात्र मात्रै हो, तर त्यस्तो त कति कति भइरहेछ, कति भइरहेछ।
छैन, निर्मला त उस मात्रै हो कि, पात्र मात्रै, रिप्रेजेन्टेटिभ हो कि ऊ चाहिँ।
यो मान्छेलाई मैले उन्मुक्ति पाइहाल्छु के अरे अब कुनै न कुनै उस तरिकाबाट भनेर त्यस्तो जघन्य अपराधमा पनि उन्मुक्ति पाउँछु भनेर उस गर्दाखेरि चाहिँ अझै बढी यो बढिरहेको छ। त्यही भएर एट the end यो देशमा सुशासन कायम भयो भने पनि यो अलिक कम होला। र अर्को भनेको माइन्युट लेभल टिचिङ भनेको तपाईँको घरबाटै, तपाईँको स्कुलबाटै होइन, what is wrong what is right भन्ने कुरा चाहिँ नहिचकिचाइकन चाहिँ सानै जेनेरेसनबाट चाहिँ सिकाउनुपर्छ, ताकि they respect each other, they respect each other gender and move forward.
त्यो हुनुपर्छ। जस्तो अघि निर्मलाकै कुरा आयो नि होइन, जस्तो अझ अब म एज अ हामी यसरी सोसल उस भएर हिँडिरहँदाखेरि होइन, आफूलाई सामाजिक अभियन्ता भनेर हिँडिरहँदाखेरि कति खालको केसहरू कस्तो आउँछ भने होइन, हाम्रो चाहिँ लाइक सेक्सलाई चाहिँ नेपालमा ट्याबु बनाएर पनि हो कि, सेक्स बिफोर म्यारेजलाई चाहिँ कतिपय कुराहरू, अनि कतिपय कुराहरू इज्जत भएर जोडिदिएर पनि हो कि, अनि कति केसेसहरू त तिम्रो रजिस्टर पनि हुँदैन, किन भन्दा छोरी मान्छे हो यस्तो भयो भने इज्जत जान्छ भनेर कि। कतिपय रेप केसहरू तिम्रो बन्द कोठाको ढोकाभित्र मिलिदिरहेको हुन्छ कि, मिलाइदिरहेको हुन्छ कि होइन। सो यो कुराहरूले पनि धेरै कुराहरू म्याटर गर्छ।
अनि त्यो त मैले अघि नै त्यही भने नि, तपाईँ कुन समाजमा हुर्कने हुन्छ होइन, तपाईँको आइडियोलोजी के छ, तपाईँको अपब्रिङ्गिङ के छ भन्ने कुराले धेरै कुरा डिटरमाइन गर्छ
र अर्को भनेको जस्तो मैले एकदम अहिले चाहिँ तत्कालै गर्न सकिने अथवा चाहिँ मैले एकदमै नभएको फिल भनेको नि, जस्तो मेरो लास्ट लाइन अफ डिफेन्स छैन कि
भन्नाले।
भन्नाले कस्तो हो भने तिमी जस्तो अलिकति के भन्छ अरे डेभलप्ड कन्ट्रीहरूमा जान्छौ भने तिमीसँग चाहिँ चाहे त्यो तिम्रो मेडिकल उस होस् होइन, मेडिकल कन्डिसन होस्, चाहे त्यस्तै अब रेपको कुराहरू होइन, अथवा चाहिँ एनिथिङ के तिम्रो जस्तो हुन्छ मेरो लास्ट होप भनेको जस्तो अब तिमी युएसएमा छ भने 911 तिम्रो लास्ट होप हो कि तिमी होइन। जस्तो कतिपय रोड एक्सिडेन्ट केसहरू देख्छौ नि होइन, देख्यो तिमीले केही गर्नै पर्दैन, 911 फोन गरिदिने हो कि, लोकेसन दिने हो कि, विदिन समथिङ त्यहाँ आउँछ, एटलिस्ट सेभ हुन्छ। जस्तो हाम्रो कति हुन्छ नि यही केसमा चाहिँ के गर्ने, पुलिसको नम्बर छैन, जस्तो अब पुलिसको लागि 100 फोन गर, एम्बुलेन्सको लागि यति फोन गर, दमकलको लागि यति फोन गर, काइन्ड अफ कुराहरू सबै कुरालाई एउटै च्यानलमा कनेक्ट गराएर तिनीहरू यति धेरै प्रोएक्टिभ हुने कि मलाई कसैले जङ्गलमा मार्न लिएर गएको छ, अस्ति केस भएन रेप गरेर मार्न थालेको कि, त्यो बहिनीसँग 911 वाला अप्सन भएको भए त्यो अति नै हुनभन्दा अगाडिपट्टि 15-20 मिनट अगाडि चाहिँ फोन गरिदिएर आफ्नो फोनको लोकेसन त आजभोलि मैले जिपिएस अलरेडी आउँछ कि मसँग, मेरो लोकेसन दिनको लागि जिपिएस मेरो हातमा छ कि, अब छुट्टै इन्स्टल गर्नु पर्दैन नि त।
यो भनेको त्यही नै हो क्या दाइ, एट the end सुशासनसँग नै कनेक्ट हुने हो क्या।
कनेक्ट हुने हो।
भनेको देशमा बाटो नबनेको होइन, देशमा बाटो बनि नै रहेछ होइन, देशमा अस्पताल बनि नै रहेछन्, देशमा चाहिँ अरू डेभलपमेन्ट भइ नै रहेछ, तर यो माइन्युटवाला कुरा होइन, जुन चाहिँ जसले एकदमै धेरै इम्पोर्टेन्स क्यारी गर्छ हो, यो कुराहरू चाहिँ जब सुदृढ हुँदै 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 गयो तब चाहिँ देश उन्नत हुने नै हो।
गर्छ या।
तपाईँको चाहिँ सोसियल सेक्युरिटीको कुरा, तपाईँको चाहिँ मेडिकल सेक्युरिटीको कुरा होइन, तपाईँको चाहिँ एजुकेसनल सेक्युरिटीको कुरा, यो सब कुरा सेक्योर।
या कुरा या।
जस्तै मान्छे आजको दिनमा मान्छे नेपाल छोडेर किन अस्ट्रेलिया किन अमेरिका जान्छ त?
मैले भनेको कुरा त्यहाँ भएर
यही कुरा त हो, यही सेक्युरिटी हेरेर त मान्छे जाने हो।
जाने हो या।
जस्तै अब डक्टर पनि गइरहेछ, इन्जिनियर पनि गइरहेछ, भनेको नेपालमा एउटा डाक्टरले एउटा इन्जिनियरले आफ्नो परिवार पाल्न सक्ने, दुई छाक राम्रै खान सक्ने, गाडी चढ्न सक्ने, पैसा जेनेरेट गर्न नसक्ने त होइन नि त। भनेको यो सब चिज, यी कुराहरू हेरेरै हो, यही कुराहरूमा चाहिँ काम गर्नुपर्ने छ क्या। भनेको बाटै नबनेको, स्ट्रक्चरल काम नभएको नेपालमा होइन, धेरै भएको छ, तर यी कुराहरूमा चाहिँ हामीले अब धेरै चाहिँ यो सरकारले चाहिँ काम गर्नुपर्छ।
यो चाहिँ मलाई एकदमै आफूलाई पर्सनल चाहिँ यो चाहिँ चाहिन्छ जस्तो लाग्छ, किनकि तिमी अन्तिममा तिम्रो अन्तिम आश, अब तिमी बाँच्ने अन्तिम आश के हो भन्दाखेरि एउटा चाहिँ हुनुपर्छ जसले चाहिँ फेरि यस्तो क्विक रियाक्सन गरोस् कि
हो, होइन होइन, एक्ज्याक्टली हो नि। हो, ऱ्यापिड रेस्पोन्स टिम हुनुपर्छ क्या।
राइट
त्यतातिर त नजाउँ, त्यो त अब हजुर अब त राजनैतिक पार्टीको कुरा भयो, तर त्यस्तै त्यस्तै हो।
संस्था थियो
भनेको एकदम ऱ्यापिड रेस्पोन्स टिम चाहिँ हुनुपर्छ होइन।
हुनुपर्छ। हुनुपर्छ। होइन होइन, हामीसँग छ नि त संरचना। पुलिस पहिले, अब त्यसको लागि छुट्टै पुलिस भर्ना गर्नुपर्ने होइन नि त, पुलिस पहिल्यै छ, मेडिकल टिम पहिल्यै छ, अलिकति प्यारामेडिक्सहरू चाहिँ अलिकति ट्रेन गर्नुपर्ने होला।
होइन होइन, त्यस्तोमा त्यति हल्कारी पनि भन्न सकिँदैन होला, तर अझै यसमा विस्तृत काम गरेर यी कुराहरूमा चाहिँ जनतालाई परस्पर रूपमा चाहिँ चेन्जेस आएको छ है भन्ने उनीहरूले फिल गरेको दिन चाहिँ देश चाहिँ बनिरहेछ है भन्ने अनुभूति हुन्छ।
हुन्छ, अर्कोचोटि बस्दाखेरि hope,
Let's hope संसारमा गर्न सकिने अरू केही नगर्न सके पनि एउटा कुरा गर्न सकिन्छ अरे क्या, त्यो भने hope हो।
let's hope, hope, yeah exactly, let's hope.
So let's hope.
Times to end है।
ओके,
मजा आयो कि नै?
एकदम एकदम मजा आइरहेछ, रमाइलो भइरहेछ त, पिसा भइरहेछ
कस्तो फिल भयो पोडकास्टमा? त्यस्तो नर्भस थियो र नर्मलवाला?
होइन। अनि तपाईँको चाहिँ दुई ग्लास चाहिँ मोही खुवाउने, अनि 2 घन्टा जति भएपछि चाहिँ मान्छेको यो पिसाब आउनु नर्मल होइन त।
मै त्यसलाई त नर्मलै मान्नु पऱ्यो। ल ल लास्ट चेयर्स, हामी यस्तो मोही चेयर्स गरिरहेको छ। Thanks to Balen दाई। बुटोल फेरि यस्तो ठाउँ हो नि, मोही चिया एभ्रिथिङ चेयर्स नै गर्ने हो कि
Butwal is very nice place, गर्मी अलिक बढी हुन्छ।
बाबा। अर्को पोडकास्टको चाहिँ स्टार्टिङ चाहिँ यहीँबाट गरौँला है त। Butwal is very nice place, गर्मी अलि बढी हुन्छ। Thank you.
Thank you. त्यस्तो होइन।
ए।
हस्, thank you.